मेरो बच्चा भइसकेपछि मेरो छोरी छ एउटा है। छोरी 1.5 इयर्सको हुँदाखेरि, 1.5 वर्षको हुँदाखेरि म हन्टिङमा जाँदाखेरि मलाई याद छ कि मसँग बाइक थियो अनि एउटा बेबी क्यारिङ ब्यागमा त्यो जुन चाहिँ which is very cheap होइन, त्यो अहिले सम्झिँदा डर लाग्छ। मैले त्यो बच्चालाई अगाडि यसरी त्यो क्यारी ब्यागमा राखेर होइन बाइक पत्ताएको छु कि हन्टिङको लागि बच्चालाई आफैले गिफ्ट गरेको होइन। अब सुनको बाला पनि बेचेर खाइयो होइन, चाँदीको बाला त्यसपछि त्यो पनि बेचेर खाइयो। मेरो बच्चालाई बर्थडेको दिन के ढाँट्नु, 5 रुपियाँको एउटा ललिपप धरी मैले दिन नसकेको। मैले राखेको पैसा होइन 1000 थियो मसँग, सामान खाइदिएँ मैले, एक प्याकेटको पुरिया भन्छ त्यो बेलामा 1000 लिन्थ्यो, अहिले कस्तो कति थाहा छैन, तर त्यो 1000 छोरीको लागि भनेर केक लिन्छु भनेर राखेको पैसा मैले गएर खाइदिएँ। अब मसँग एक सुका छैन, मैले 150 माग्दै हिँड्नु पऱ्यो, कसैले विश्वास गरेन। 5 रुपियाँको एउटा ललिपप धरी छैन कि छोरीलाई, कुरिरहेको छ कि घरमा ड्याडीले केक ल्याउँछ, ऊ ल्याउँछ, सेलिब्रेट। साथी यही पोडकास्टबाट म सबैलाई सरी भन्न चाहन्छु होइन, जति पनि मैले चित्त दुखाएको छु, जति पनि मैले व्यक्तिहरूलाई, समाजहरूलाई, साथीभाइहरूलाई, मेरो घर परिवार, मेरो इष्टमित्र जति पनि छन्, दुई हात जोड्दै, दुईवटा दस औँला जोड्दै म यही पोडकास्टबाट माफी माग्न चाहन्छु सबैलाई है। मसँग मेरो परिवार छैन साथमा, मेरो श्रीमती, मेरो छोरी, त्यो नानी छैन मसँग, त्यो रिसाएर हिँडेकी छे, घर छोडेर हिँडेकी छे, तर मलाई प्रयास जारी छ मेरो पुनः सम्बन्ध बनाउने होइन। बाबासँग आउने होइन त छोरी भनेर के क्वेसन गर्दाखेरि सानो नानीले के भन्यो भन्दाखेरि बाबाले रक्सी खाइसिन्छ, हल्ला गरिसिन्छ अनि कराउनुहुन्छ, मलाई आउनै डर लाग्छ भन्यो क्या। My God. अनि I was speechless के, अनि त्यसपछि I was totally speechless, मैले के बोल्नै सकिनँ क्या त्यो बेलामा।
Hello and namaste, this is Santa Sangram and the OG. We are having a podcast Chahal Pahal. Chahal पहलको अर्को एपिसोड लिएर हजुरहरूमा आज उपस्थित भइसकेका छौँ हामी। र आज हाम्रो स्टुडियोमा एज अ गेस्ट हामीले निम्ति आएका छौँ। मैले चाहिँ उहाँलाई पर्सनल्ली चिन्नु पर्दा भन्नुपर्दाखेरि चाहिँ रत्नाकर भनेर बुझ्छु म, किनभने डाकु रत्नाकर चाहिँ पुरै चाहिँ एउटा महाभारत पढेर, रामायण पढेर चाहिँ वाल्मीकि बनेर, तपस्वी बनेर, वाल्मीकि बनेर समाजमा एउटा इन्फ्लुएन्सर बनेको त्यो बेलाको होइन, त्यस्तो एउटा व्यक्तित्व आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। Let's welcome दाइ, नमस्ते।
Thank you so much है चहल पहल टिमलाई होइन, अब मलाई चाहिँ यहाँ इन्भाइट गरिदिनु भएकोमा है एकदमै हृदयदेखि नै धन्यवाद।
मैले दाइलाई वाल्मीकि भनेर भने होइन, सधैँ सधैँ त्यो बेलाको होइन, केही बढी बढी त भएन नि दाइ?
अलिकति मलाई लाज लाग्यो होइन, it's okay. अब यस्तो हो, परिवर्तित चाहिँ छु तर त्यतिसम्म पनि होइन।
दाइ भनेपछि अब यस्तो सिधै पोइन्टमै जाउँ होइन। दाइ चाहिँ एक्स युजर होइन, ड्रग नै भनौँ न, के भन्छ त्यसलाई? मलाई फेरि ठ्याक्कै होइन, मतलब त्यसको मतलब नोट टु नोट कुराहरू पनि थाहा नहुन सक्ला, यो बिचमा चाहिँ तलमाथि बोलिदियो भने दाइले सुधारिदिनु होला, किनभने त्यो वेमा त हामी छैनौँ नि त होइन।
एकदम।
के भन्छ त्यसलाई? एक्स युजर नै भन्छ?
हामीले चाहिँ के भन्छौँ भने दुर्व्यसनी भन्छौँ है, एक्स भन्ने नै हुँदैन, दुर्व्यसनी।
दुर्व्यसन।
एकचोटि once you use the drug है, you will be always addict भन्छ होइन, वान्स एडिक्ट अलवेज एडिक्ट भन्छ कि। तर फरक यति हो कि त्यो बेलामा चाहिँ सक्रिय दुर्व्यसनमा थियौँ भने अब चाहिँ परिवर्तित हुन्छ नि, रिकभरी एडिक्ट भन्छ कि होइन।
रिकभर। ए ए ए
अब चाहिँ एडिक्ट त एडिक्ट नै हो नमरुन्जेलसम्म, किनभने त्यो एउटा रोग हो, अहिले म भन्छु त्यसको बारेमा पनि होइन।
हजुर
यो रोग हो, यो रोग चाहिँ कस्तो भन्दाखेरि सुगर रोग थाहा छ नि तपाईँलाई, सुगर रोग पनि कहिले निको नहुने रोग जस्तै हो, सिर्फ त्यसलाई दबाएर राख्ने हो, रोकथाम हुन्छ।
हजुर, निको नहुने हो।
नमरुन्जेलसम्म यो चाहिँ रोग भनेपछि मरेर मात्र लाने रोग हो कि यो, जुनै बेला पनि सक्रिय हुनसक्छ है, यसलाई रोकथाम मात्र गर्न सकिन्छ, उपचार भनेको त्यही हो।
ए ए दाइको शुभ नाम?
मेरो नाम चाहिँ किरण भण्डारी हो है।
नामै सोध्न बिर्सिरहेको।
म चाहिँ यहीँकै स्थानीय बासिन्दा हो।
ए
भन्नुपर्दाखेरि चाहिँ मेरो जन्म पनि यही स्कुल रोडमै भएको हो है, 2040 सालमा भएको हो।
ए हजुर।
र म मेरो परिवार पनि यहीँ लगभग 2030 साल 32 सालदेखि नै रोडमा हामी स्थानीय बासिन्दा है।
ए
अब नर्मल फ्यामिली।
अनि अहिले लगभग लगभग अब जीवनको आधा आधी समय त तपाईँले व्यतीत गर्न सकिसक्नु भयो होइन, त्यो मध्ये पनि त्यो आधी समय भन्दा पनि को पनि आधीभन्दा बढी समय तपाईँले दुर्व्यसनीमा बिताउनु भयो?
एकदम। त्यस्तै भयो त। अहिले हिसाब गर्दाखेरि More than 2.5 decade भनौँ न है, 2.5 दशक भनौँ न, लेट 90sदेखि नै हो नि।
2.5 दशक।
अब त्यो बेलामा स्कुल लाइफमा यस्तो भयो, अब 15-16 क्लास, 15-16 वर्ष हुँदाखेरि त हो नि होइन, एसएलसी हाम्रो पालामा अहिले सी भनिन्छ, अब एसएलसी त्यही टाइममा 9-10देखि नै स्टार्ट भएको हुन त सबैको स्टार्ट हुने नै सिगरेटबाट हो है, सिगरेटबाट हो, हाम्रो पनि त्यही भएको हो है, सिगरेटबाट स्टार्ट भएको जर्नी अब पछि गएर एउटा हार्ड ड्रग युजरसम्म भइयो।
हजुर। ए त्यहीबाट हो। हजुर। यो ड्रग्सको ठ्याक्कै चाहिँ डेफिनेसन चाहिँ के हो कि यो जस्तै तपाईँको यो दुर्व्यसनीमा जस्तै चुरोट त नर्मल मान्छेले नै खान्छ होइन, नर्मल अहिले चुरोट नखाने मान्छे कमै भेटिन्छ समाजमा, सोसाइटीमा होइन, चुरोट सुर्ती सुर्ती नखाने मान्छे कोही भेट्दैन, त्यो पनि दुर्व्यसनी हो?
दुर्व्यसनी भन्नाले यस्तो हो, दुर्व्यसन एडिक्सन भन्छ कि होइन, इङ्ग्लिसमा चाहिँ एडिक्सन हुन्छ।
हजुर।
एडिक्सन जे चिजको पनि हुन्छ होइन। अब तर एडिक्सनले त्यो मेरो एडिक्सनले, ममा लागेको एडिक्सनले मेरो हुन्छ नि अब कतिको क्षति पुऱ्याउँछ मेरो घर व्यवहारमा, मेरो व्यवहारमा, मेरो भौतिक सम्पत्तिमा होइन, मेरो केही स्वास्थ्यमा असर पार्दैन भने त्यसलाई चाहिँ हामी चाहिँ त्यो दुर्व्यसनी भन्दैनौँ।
ए
जब तर जुन कुराको दुर्व्यसनले चाहिँ मेरो त्यो हरेक कुरा, मेरो भौतिक, मेरो स्वास्थ्य, मेरो मानसिक हरेक कुरामा चाहिँ क्षति पुऱ्याउँछ भने, पारिवारिक हरेक कुरामा चाहिँ पुऱ्याउँछ भने चाहिँ त्यसलाई चाहिँ हामी दुर्व्यसनी भन्छौँ र त्यो दुर्व्यसन भन्छौँ कि त्यसलाई चाहिँ एडिक्सन भन्छौँ कि।
पारिवारिक होइन।
अनि त्यसपछि त्यही हो त्यसको चाहिँ
ए यो दुर्व्यसनीमा चाहिँ कति प्रकारको ऊ हुन्छ दाइ? जस्तै मतलब मेडिसिनहरू नै भनौँ न होइन, यो मेडिसिनहरूलाई मिसयुज गरिसकेपछि ड्रग हुने हो होइन?
एकदम ड्रग एब्युज नै, ड्रग एब्युजमेन्टलाई नै यस्तो हुन्छ। लागु पदार्थको चाहिँ व्याख्या गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ दुई किसिमको हुन्छ कि, एउटा चाहिँ प्राकृतिक भनिन्छ, एउटा रासायनिक भनिन्छ होइन।
ए
प्राकृतिकमा पर्यो के, अब गाँजा, रक्सीलाई पनि यो लागु पदार्थमै गनिन्छ है फेरि है।
ए
अनि त्यसपछि आएर रासायनिकहरूमा चाहिँ यो जुन ट्याब्लेटहरू हुन्छ नि, खैरो हिरोइनहरू होइन, अनि जुन अहिले त्यो सुई आइडी भन्छ, इन्जेक्ट ड्रग होइन, हार्ड ड्रगहरू जति पनि छ त्यो सबै चाहिँ कोकिनहरू, त्यो सबै चाहिँ रासायनिक उसमा लागु पदार्थमा पर्छ होइन।
हो
दुई किसिमको भनिहालेँ। र त्यसमा चाहिँ पहिला चाहिँ कस्तो हुन्थ्यो भने यो सुरुवात भएको नै यो हिप्पी कल्चरबाट भनौँ न, र त्योभन्दा नि पहिला त अब त्यही हो, औषधिको लागि युज गर्ने हो होइन।
हो
पहिला धेरै पुर्खाहरूले धेरै पहिला चाहिँ अब अलिकति हुन्छ नि केही चिजहरू घाउहरू हुँदा केही हुँदाखेरि एउटा नर्फिनहरू बुर्फिन भन्ने चिजहरू हुन्छ नि, र त्यो जुन कोका भन्थ्यो नि कोकाहरू, तिनीहरू चाहिँ त्यो चाहिँ युज गर्दाखेरि चाहिँ उनीहरूलाई लट्ठ्याउन होइन, अनि आर्मीहरूमा भयो युज गर्नलाई होइन, उनीहरूलाई घाउ चोटपटक लाग्दाखेरि त्यो चिजहरू पनि मिसयुज हुँदै आएको हो होइन।
हो ए ए
अब जति पनि कोकिनहरू बन्छ त्यो खास कोकिनकै लागि बनाएको होइन, त्यो चाहिँ खास साइन्टिफिकली कस्तो भने दबाईहरूमा युज गर्ने ड्रग हो त्यो होइन। र त्यसलाई चाहिँ अब हामी जस्तै मानिसहरूले नै के गर्यो त, त्यसलाई मिसयुज गर्दै त्यसलाई आफ्नो एउटा हुन्छ नि पर्सनल एउटा स्वार्थी हुन्छ नि पैसा कमाउने हिसाबले अब उनीहरूले चाहिँ के गर्यो मार्केटमा त्यसलाई ड्रग्स बनाइदियो कि होइन, ड्रग्स बनाइदियो।
ए ए ए
अनि त्यसपछि एउटा ठाउँबाट अर्को ठाउँ हुँदै अर्को कन्ट्री हुँदै होइन विश्वभर व्यापक रूपमा फैलियो कि है।
अनि यस्तो हो दाइ, जस्तै अहिले नदेखिँदो रूपमा होइन, मसिनो रूपमा भित्र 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 चाहिँ यसको सञ्जालहरू चाहिँ व्यापक बढेको छ होइन।
हजुर एकदम
हामीले पनि जस्तै हेटौँडाकै कुरा गर्नुपर्दा होइन, अथवा चाहिँ देशभरिकै यसको चाहिँ यो अन्डरग्राउन्ड रूपले चाहिँ यो राम्रो यो चाहिँ के भन्छ धमिरा फैलिया जसरी फैलिरहेको छ नि त होइन।
हो नि,
कतिपय ठाउँमा त हामीले प्रत्यक्ष देखेर छ, पुरै झुलेर बसिरहेको हुन्छ। अस्ति भर्खर पनि एउटा फोटो भाइरल भएको थियो, तपाईँले याद गर्नुभयो होइन, दुईजना केटाहरू पुरै जम्बी टाइपमा होइन बसिरहेको थियो होइन।
ए एकदम हो नि,
अब यो समस्या, यो त समस्या हो नि त, समाजको विकराल समस्या हो होइन।
एकदम
बाहिरबाट हामी चाहिँ जतिसुकै चाहिँ सुटेड बुटेड भएर जतिसुकै फुर्ती लगाएर हिँडे पनि भित्रबाट समाज त खोक्रो भइसकेको छ नि यो दुर्व्यसनले होइन।
एकदम
अब यसलाई चाहिँ न्यूनीकरण अथवा चाहिँ निर्मूल गर्ने के हो यसको मतलब के छ? तपाईँ एउटा चाहिँ रिहेबिलिटेसन सेन्टर पनि चाहिँ
त्यसमा पार्टिसिपेट हजुर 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 हजुर
हुनुहुन्छ तपाईँ होइन, संलग्न हुनुहुन्छ। अहिले तपाईँ आफै पनि क्लिन भएर होइन चाहिँ सोसाइटीमा चाहिँ अब यस्तो गर्नुहुन्न भनेर हिँडिरहनु भएको छ।
हजुर।
भनिसकेपछि यसमा तपाईँहरूको पहल कदमीहरू चाहिँ के भइरहेछ तपाईँहरूको तर्फबाट है? म गभर्मेन्टमा पछि फेरि आउँछु, तपाईँहरूबाट चाहिँ।
यस्तो म यसको इतिहासबाट जान चाहन्छु है।
हजुर।
यसको इतिहासबाट चाहिँ भन्नुपर्दाखेरि लगभग 80sको टाइममा चाहिँ होइन क्यालिफोर्नियाबाट स्टार्ट भएको थियो कि। त्यहाँ चाहिँ एउटा ड्रग युजरहरूको एउटा समूह थियो कि, उनीहरूले एउटा ग्रुप बनायो कि कति युज गर्ने त होइन, कति युज गर्ने, कति खाने होइन, एक दिन त छोड्नै पर्छ होइन। यसको इन्डिङ भनेको डेथ हो कि एक्सिडेन्ट हो कि जेल हो होइन, that's it.
हो।
अब उनीहरूले के गर्यो भन्दाखेरि अब एउटा ग्रुप बनाऊँ, अब हामी यसको लागि सुध्रिनको लागि चाहिँ के के गर्नुपर्छ, एकअर्कामा सेयरिङहरू गरौँ, एकअर्कामा। अब मेरो फ्यामिलीले यो ड्रग युजरहरू कस्तो हुन्छ भन्दा फ्यामिलीले कुरा बुझ्दैन कि। Actually once you use the drug and you are dependable हुन्छ नि, एकदमै डिपेन्डेन्सी बढेपछि चाहिँ के हुन्छ भन्दाखेरि एकअर्काको कुरा बुझ्दिने भनेकै ड्रग युजरहरूले नै हो। अनि उनीहरूले आफूले छोड्नको लागि चाहिँ प्रयासलाई एउटा ग्रुप बनायो कि एनए ग्रुप भन्ने, नार्कोटिक्स एनोनिमस भनेको जुन ग्रुपले चाहिँ आफ्नो गोपनीयता राख्ने कि, बाहिर फ्ल्यास आउट हुँदैन, सोसली उनीहरू पब्लिकली उनीहरू कुनैमा पनि सामेल हुँदैन कुनै पनि चिजमा, उनीहरूको आफ्नै एउटा एनोनिमसली एउटा ग्रुप छ कि, त्यो ग्रुपले नै बिस्तारै एउटा प्रोग्राम बनायो।
ए ए अँ ए
त्यो प्रोग्रामको मार्फत एउटा रिहेबिलिटेसन सेन्टरहरूले उनीहरूकै प्रोग्रामहरू युज गर्न थाले होइन।
अँ
अनि त्यसपछि चाहिँ अनि त्यो चाहिँ फर्स्ट कदम थियो कि उनीहरूको। अब उनीहरूले चाहिँ अब त्यसरी पनि सुधार्न सकिन्छ है, सुध्रिने एउटा मौका चाहनेहरूलाई होइन, उनीहरूलाई एउटा हात होइन, अब औषधि खाँदैमा दुई चार दिन डक्टर देखाउनेमा त्यो फेरि खान पुगिन्छ कि। त्यो कुराहरूभित्र जबसम्म मानिसले एउटा युवाले ड्रग युज गरेपछि उसले आध्यात्मिक तवरले सोच्दैन होइन, उसलाई परिवर्तन हुनको लागि त त्यो कम्फर्ट जोन त छोड्नु पऱ्यो डेफिनेटली होइन।
हो हो
आफू कम्फर्ट त्यो गर्नको लागि आफू परिवर्तन हुनको लागि सेक्रिफाइस पनि गर्नु पऱ्यो नि त होइन। आफूले सेक्रिफाइस गर्नु पऱ्यो, आफूले त्यो कम्फर्ट जोन छोडेर अलिकति बाहिर निस्केर सोच्नु पऱ्यो, अनि बल्ल त परिवर्तन भइन्छ नि त होइन।
हो हो
ड्रगको प्रब्लम के हो त भन्दाखेरि उनीहरूले पत्ता लगायो कि, उनीहरूले के पत्ता लगायो भन्दाखेरि ड्रगको प्रब्लम भनेको मेन प्रब्लम भनेको एटिट्युड बिहेभियरहरू भयो होइन, हामीमा चेन्जेस भएर आएको हाम्रो व्यवहारहरू भयो, अनि त्यसपछि हाम्रो सोच्ने तरिका भयो, अनि अनस्टेबिलिटी भन्ने हुन्छ नि, अब माइन्ड स्टेबलै छैन होइन, अब माइन्डले आफूले आफूलाई को आफ्नो सेल्फ रियलाइजेसनै छैन होइन, सेल्फ रियलाइजेसन भन्ने कुरै छैन होइन, उसलाई म को हुँ भनेर बिर्सिसकेको हुन्छ कि ड्रगले गर्दा होइन।
अँ ए ए
मेरो लक्ष्य के हो त, म चाहिँ why do I exist होइन, म चाहिँ यो चाहिँ धरतीमा किन पैदा भएको छु त होइन।
अँ
मानिस एउटा धरतीमा जन्म लिएपछि केही लिएर आएको हुन्छ त हुँदैन नि, उसले नाम पनि बाउको पाउने हो होइन, जन्मिएपछि बाउको नाम पाउने हो नि त, उसले थर बाउको पाउने हो, उसले गर्ने भने त मरेर जाने बेलामा दुई चारवटा मलामीहरू कमाएर जाने हो होइन, उसले गरेको कार्यहरूको त नाम रहने हो होइन, उसले गरेको नराम्रो कुराहरूको त त्यो रहिरहँदैन त्यो कुराहरू त, त्यही कुराहरू हो कि।
हुँदैन। हो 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 हो
अनि ड्रग युजर कसरी हुन्छ भन्दाखेरि एउटा साथी सङ्गतले, एउटा ब्याड इन्फ्लुएन्सले होइन, त्यो कुराहरूले गर्दाखेरि जानी नजानिकन चाहिँ ड्रगमा लागिपर्छ कि मान्छेहरू होइन। एउटा सिगरेटबाट स्टार्ट भएको जर्नी, अब उसले एउटा कलेज लाइफ स्कुल लाइफबाट स्टार्ट गर्छ, अनि उसले एउटा ब्याड इन्फ्लुएन्सले गर्दा अब केही पियर प्रेसर हुन्छ नि, अब साथीभाइको एउटा दबाबले, एउटा पारिवारिक समस्याले ऊ कस्तो इन्भाइरोमेन्टमा हुर्किएको छ होइन, त्यो कुराहरूले पनि एकदमै डिपेन्ड गर्छ कि होइन।
ए
अनि त्यसपछि अब यसको लागि चाहिँ हामी जस्तो एक्स युजरहरूले चाहिँ के एउटा चाहिँ गरेछौँ भने हामीले गर्न सक्ने भनेको एउटा अवेरनेस हो होइन, एउटा हेल्पिङ ह्यान्ड हो।
ए
उसलाई हामीले खाइरहेको मानिसलाई हामीले कहिले पनि सम्झाउँदैन कि, म पनि खाइरहँदाखेरि मलाई मेरो छोडिसकेको साथीभाइहरूले या नखाने साथीभाइहरूले सम्झाउँदाखेरि मलाई त्यो कुरा मलाई राम्रो लाग्दैन थियो कि, म ए हो अँ ल ल ल भनेर म त्यहाँबाट साइड लाग्थेँ होइन।
ए ए ए ए
तर त आफू के हुन्थ्यो, आफ्नो बाटो अर्कै, मेरो बाटो त अर्कै छ, मेरो ध्यान अर्कै छ, मेरो ग्रुप अर्कै छ, मेरो इन्टेन्सनै अर्को छ होइन त।
अँ इन्टेन्सनै अर्को छ,
मलाई त जसरी हुन्छ त्यो दिनमा खानुपर्ने छ, पैसा म्यानेज गर्नुपर्ने छ होइन, मेरो कोटा पुऱ्याउनु पर्ने छ, यस्तो हुन्छ कि मेन्टालिटी।
खानुपर्ने छ। हो ए ए ए
अनि त्यो मेन्टालिटी हुँदाखेरि मलाई राम्रो सर्कल, मलाई सम्झाउने सर्कल मन पर्दैन कि, हो त्यस्तो स्थिति हुन्छ त्यो बेलामा होइन। अनि त्यसपछि कस्तो हुन्छ भन्दाखेरि अनि अब हामीले गर्न सक्ने भनेको उनीहरूले खाएर अब जस्तै दुई चारजना भाइहरू खाएर हिँड्दा चाहिँ त्यो ग्रुपमा गएर मैले ए तिमीहरू रिहाब बस, तिमीहरू छोड, तिमीहरू यस्तो गर उस्तो गर भनेर सम्झाएर उनीहरूलाई लाग्दैन कि, मलाई उसले ताल पऱ्यो भने कुटेर पठाउँछन् कि उनीहरूले।
लाग्दैन,
त्यो मतलब हुन्छ नि, मैले भन्न खोजेको नकुट्लान्, तर एउटा कस्तो भने मन पर्दैन उनीहरूलाई त्यो।
मन पर्दैन।
हामीले गर्न सक्ने भनेको उनीहरूलाई कस्तो भन्दाखेरि उनीहरूलाई जबसम्म उनीहरूको रक बटम हिट गर्दैन नि, तबसम्म उनीहरूलाई चाहिँ एउटा यस्तो एउटा टर्निङ पोइन्ट आइपुग्दैन कि लाइफमा अब मेरो बाटो छैन है, मैले गुमाइसकेँ सबै चिज, मसँग केही छैन, अब मलाई डर लाग्न थालिसक्यो कि त म जेल पुग्छु, कि त म त मर्नै लागिसक्यो, मेरो शरीरले नै साथ दिएको छैन, मलाई धनले साथ दिएन, अब मेरो परिवारले साथ दिएन, अब केही दिएन, अब मसँग छैन है बाटो योभन्दा छोड्ने भनेर चाहिरहेको हुन्छ, तर उसले सकिरहेको हुँदैन कि। उसको शरीरले माग्छ, उसको दिमागले छोड्नु मन लाग्छ, तर के हुन्छ उसको शरीरले मागिरहेको हुन्छ, बिचराले सक्दैन। त्यो बेलामा बुझ्ने भनेको हामी जस्तै एक्स युजरहरू, किनभने मैले त त्यही दिन गुजारेर आएको छु नि त, मैले एक्सपिरियन्स गरेको छु नि त होइन, मैले एक्सपिरियन्स गरेको छु, मैले बुझ्छु त्यो कुरा।
ए हो हो
त्यो बेलामा चाहिँ हेल्पिङ ह्यान्ड दिने हो कि। अनि त्यसपछि के गर्नु त, उसलाई केही दिन बाउन्ड्रीमा राख्नु पऱ्यो उसलाई होइन, केही दिन उसलाई बाउन्ड्रीमा राख्नु पऱ्यो।
हो
त्यसको लागि विभिन्न सुधार केन्द्रहरू खोलेका छन् होइन। अब सुधार केन्द्रको कुरामा पनि यस्तो हुन्छ, प्रोग्राम हुन्छ त्यहाँ होइन, बिहानदेखि बेलुकासम्म एउटा रुटिन हुन्छ, डिसिप्लिनमा बसाइन्छ। किनभने केही चिज छोड्नको लागि, केही चिज राम्रो गर्नको लागि, परिवर्तन हुनको लागि फर्स्ट भनेको चाहिँ के हो त, हामीलाई स्कुलमा फर्स्ट के चिज सिकाइन्छ भन्नुहोस् त? डिसिप्लिन हो नि त।
डिसिप्लिन हो।
एकदम डिसिप्लिन भनेको हरेक चिजमा चाहिने चिज हो, एउटा प्रोफेसनमा चाहिने चिज हो, एउटा स्टुडेन्टलाई चाहिने चिज हो होइन, एउटा राम्रो व्यक्तिलाई चाहिन्छ। त्यही डिसिप्लिन सिकाउने हो रिह्याबले होइन।
रिह्याबमा तपाईँले खानालाई छोड्नको लागि तपाईँलाई एउटा जादुको छडी टाउकोमा राखिदिने होइन, हात राखिदिने होइन, तथास्तु भन्ने होइन, औषधि खुवाएर ल यसले खाएपछि जिन्दगीभर खाँदैनस् भनेर भन्ने होइन कि। त्यहाँ भनेको एउटा डिसिप्लिन सिकाउने हो, एउटा म्यानर सिकाउने हो, टाइम टेबल के हो, टाइमको भ्यालु सिकाउने हो होइन। अनि आफू परिवारसँग कसरी एडजस्ट हुने त्यो तरिकाहरू सिकाइदिने होइन। बाँकी गर्ने सबै कसले आफैले हो, आफैले गर्ने हो। अनि हामी चाहिँ के गर्छौँ त्यसमा काउन्सिलिङहरू पाटो हुन्छ त्यहाँ होइन, काउन्सिलिङहरू पाटो हुन्छ। अनि त्यसपछि आएर त्यहाँ 1 to 1 session हुन्छ। अब कस्तो हुन्छ नि मानिसहरू प्रायः खुलेर कुरा गर्न चाहँदैनन् कि।
हो
जस्तै एउटा क्रिस्चियनिटी एउटा उसमा पनि छ नि, कन्फेसन गर्ने भन्छ नि, गएर चर्चमा कन्फेसन गर्छ नि होइन।
हो हो
त्यस्तै एउटा कस्तो हुन्छ नि कन्फेसन भन्ने कुरा कि आफ्नो जबसम्म एक्सेप्टेन्स भन्ने कुरा मैले चाहिँ स्वीकार्दिनँ, म चाहिँ कस्तो हुन्छ खाने व्यक्तिहरूमा के हुन्छ भन्दाखेरि तपाईँको म खाने नै होइन नि भन्छ कि ढाँट्छन् कि कहिलेकाहीँ खाने हो, त्यसलाई त ड्रगिस्टै भन्दैन नि, एडिकै भन्दैन यार, कहिलेकाहीँ म खान्छु भन्ने ढाँट्ने लुकाउने हुन्छ।
ए
तर ऊ भइसकेको हुन्छ, ऊ त्यो कुलतमा फसिसकेको हुन्छ कि उसले स्वीकार्दै स्वीकार्दैन, एक्सेप्ट भन्ने कुरै हुँदैन त्यहाँ हेर्नुहोस् है, एक्सेप्टेन्स भन्ने कुरै हुँदैन।
ए ए ए अँ अँ
उसले त लुकाउनु पऱ्यो नि त, अर्को राम्रो हुनु पऱ्यो, मैले खान्छु भने त मलाई नराम्रो सोच्छ साथीभाइहरूले होइन।
हो अँ
अनि उसले कुरा लुकाउँछ, उसले खुलेर कुरा गर्दैन, कति खान्छु के खान्छु भन्दैन, उसलाई मात्र थाहा हुन्छ। अनि बिस्तारै त्यो दलदलमा डुब्दै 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 डुब्दै।
अनि त्यही त, यसबाट मैले भन्न खोजेको चाहिँ यो त उसले त्यो एउटा युजरले त्यो पिरियडमा होइन गर्दै गर्ने अनुभवहरू भयो होइन, र रिह्याब सेन्टरमा जुन तरिकाले रिह्याब गराइन्छ, रिहेबिलिटेसन गराइन्छ होइन, त्यो प्रोसेस भयो होइन।
हजुर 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 हजुर
मैले भन्न खोजेको चाहिँ समाजमा यो ड्रगहरू एक्जिस्ट नै हुन नहुने खालको चाहिँ त्यस्तो खालको सिचुएसन चाहिँ हामीले सिर्जना गर्न सक्छ कि सक्दैनौँ, अथवा चाहिँ नि गभर्मेन्टले, अब अलिकति गभर्मेन्टमा पनि जाउँ होइन, जस्तै गभर्मेन्टको त प्रत्यक्ष चासोको विषय हुनुपर्ने हो नि त यो होइन, गभर्मेन्टले चाहिँ यसलाई कसरी हेरिरहेछ, तपाईँहरूसँग चाहिँ कोलाबोरेसन गरेको छ कि छैन होइन, अथवा चाहिँ जस्तै सोसल सामाजिक सङ्घ संस्थाहरूले त तपाईँहरूलाई बोलाएर होइन आफ्नो चाहिँ गार्जेनहरूलाई राखेर छोराछोरीमा देखिने चेन्जेसहरू यस्तो यस्तो हुनसक्छ, यो भयो भने हामीलाई सम्पर्क गर्नु अथवा चाहिँ सचेत हुनु भन्ने खालको कार्यक्रमहरू त गरिरहेको हुन्छ चाहिँ सङ्घ संस्थाहरूले।
हजुर एकदमै
तर लोकल गभर्मेन्ट होइन, त्यसपछि सेन्ट्रल गभर्मेन्टहरू होइन, त्यसपछि हाम्रो चाहिँ के अरे प्रदेश सरकारहरूबाट चाहिँ कस्तो खालको पहल कदमीहरू भइरहेको छ यसमा, केही छ तपाईँलाई?
हजुर। उहाँबाट पनि गभर्मेन्ट सेक्टरबाट पनि राम्रै सपोर्ट आइरहेछ, किनभने अहिले रिसेन्टली नै एन्टी ड्रग्स क्याम्पेन चलिरहेको थियो है। अनि एन्टी ड्रग्स क्याम्पेनमा चाहिँ के के गऱ्यौँ भन्दाखेरि सबै सङ्घ संस्थाहरूलाई उहाँले यहाँको जुन सिनियर रिह्याब सेन्टरहरू छ होइन, उहाँको दाइहरूलाई सबैलाई उनीहरूले राखेर मिटिङ राख्यो होइन। अहिले चाहिँ होम मिनिस्ट्रीबाट नै एउटा एकदम स्ट्रिक्टली नै ऊ आएको छ कि होइन, डाइरेक्सन आएको छ उहाँहरूलाई। अनि हाम्रो जिल्ला प्रमुखज्यूले होइन, जिल्ला प्रमुख बसन्त के होइन उहाँ हुनुहुन्छ नि, उहाँले बोलाएर मिटिङ राखेर सबै रिह्याबकोहरूलाई राखेर कुरा गर्नुभएको थियो है। म चाहिँ जान पाइनँ त्यो मिटिङमा, म एउटा रिह्याबमै आबद्ध थिएँ कमानेमा, तर म जान पाइनँ। तर उहाँहरूको कुरा सुन्दाखेरि भिडियो हेर्दाखेरि चाहिँ उहाँहरूले एकदम राम्रो सपोर्ट गराउनु भएको छ। अहिले हाम्रो जुन जिल्ला प्रमुखज्यूले चाहिँ एकदमै राम्रो सपोर्ट गराउनु भएको छ है। यही हो, यसरी कन्टिन्यू गरौँ। उहाँले के के गर्नुभयो भन्दाखेरि जस्तै अब एन्टी ड्रग क्याम्पेनहरूमा अवेरनेसको प्रोग्रामहरू कहाँबाट गर्ने भने स्कुलमा कलेजमा हो, किनभने त्यही टाइमबाट स्टार्ट हुने स्कुल कलेजमा एन्टी ड्रग अवेरनेस क्याम्पेनहरू। अनि त्यसपछि आएर मापसे लापसे चेकहरू, लागु पदार्थ मादक पदार्थ सेवन चेकहरू हुन्छ नि जुन किटबाट होइन, त्यो चेकहरू होइन।
हो।
त्यसपछि आएर प्यारेन्ट्सहरूलाई टोल टोलमा एउटा हुन्छ नि अवेरनेस प्रोग्राम प्यारेन्ट्सहरूलाई पनि राखेर होइन, स्टेक होल्डरहरू राखेर उनीहरूले त्यो मिटिङ होइन, त्यो मिटिङमा चाहिँ हामीले चाहिँ उनीहरूलाई जानकारी गराउने, तपाईँको छोराछोरीहरू बिग्रिने लक्षणहरू के हो होइन, त्यस्तो कुराहरू जानकारी गराउने, तपाईँको वरिपरि कस्तो होइन गतिविधि भइरहेछ होइन। अनि जिल्ला प्रशासनबाट पनि हाम्रो इन्सपेक्टर सरहरू होइन, उहाँहरू पनि अलिकति सक्रिय हुनु भइरहेछ अहिले, खुसी लाग्छ। तर एउटा कस्तो भने हाम्रो अझ पनि सरकारको केन्द्रीय स्तरबाट आउनु पर्ने सहयोग चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो जुन प्रदेश सरकारभन्दा पनि हाम्रो प्रमुख सरकारहरूबाट चाहिँ एउटा चाहिँ हेल्प पाए हुन्थ्यो भन्दाखेरि अहिले जस्तै अब हाम्रो अहिले सुदन गुरुङजी हुनुहुन्छ है, माननीय सुदन गुरुङज्यूले चाहिँ एउटा बजेट छुट्याउनु भएको रहेछ कि 79 लाख कि 80 लाख कति चाहिँ यो लागि भनेर होइन, आर्थिक वर्षको लागि यो के अरे त्यो लागु पदार्थ सम्बन्धी यो ऊहरूको लागि भनेर एउटा छुट्याउनु भएको रहेछ। हो, त्यसरी बजेट अलिकति केही हदसम्म, किन भन्दाखेरि सुधार केन्द्रहरूको स्थिति एकदमै नाजुक छ कि, किनभने पैसा सबै फ्यामिलीले एफोर्ड गर्न सक्दैन कि।
दयनीय छ, नाजुक छ। हो।
राम्रो खालको फ्यामिलीको छोरा बिग्रियो भने उसलाई राम्रै ठाउँमा लगेर राख्छ, उसलाई विदेश पठाउँछ, उसलाई केही न केही अरू एक्टिभिटीमा गर्छ। तर बिग्रिने भनेको बढी जस्तो म्याक्सिमम् चान्सेस को भन्दाखेरि मिडियम फ्यामिलीको, लोवर फ्यामिलीकोहरू हो नि त।
हो हो हो।
अनि उनीहरूले के गर्नु पुग्छ भन्दाखेरि सेल गर्नु पुग्छ कि होइन, पुग्दैन उसलाई त पैसा चाहिएको छ खानालाई, उसले के गर्नु त बाध्यता हो कि उसको त्यो रहर होइन, उसलाई चाँडै सर्टकट बाटो उसले अप्नाएको होइन, एक दुईजना छोडेर है, त्यो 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 कन्टेस्टमा कि मैले कुरा गरेको होइन त।
अँ अँ। चाहिएछ। अँ अँ।
उसले बेच्नु पऱ्यो, बाध्यता छ, बेच्दाखेरि के त हाम्रो सरकारले त दिँदैन, त्यो त हाम्रो त होइन, त्यो त इलिगल भयो।
दिँदैन दिँदैन।
त्यसपछि ऊ गयो सिधै 5 वर्ष 10 वर्ष उसको त भविष्यसँग खेलवाड भयो नि त।
भविष्यसँग खेलवाड भयो।
त्यो कुरा कसले बुझ्दिने त? सरकारले हो नि त होइन, सरकारले पनि बुझ्नु पऱ्यो नि, अपराधी होइन है युजरहरू।
हो हो।
मैले भन्न खोजेको हो केही त्यसमा पनि एउटा बाउन्ड्री राखौँ, केही हुन्छ नि अब फ्लेक्सिबल हुनु पऱ्यो गभर्मेन्ट पनि होइन, प्राइभेट सेक्टरसँग बसेर गफ गरेर उनीहरूले पनि एउटा अहिलेको एकदमै म एप्रिसिएट गर्छु अहिलेको हाम्रो होम मिनिस्टरको होइन, उहाँको अहिले कार्यहरू कार्ययोजनाहरू अझै राम्रो बनाउनु होला भन्न चाहिँ चाहन्छु म चाहिँ यही पोडकास्टबाट पनि।
उम्,
गभर्मेन्ट जति पनि हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ म एउटा के भन्न चाहन्छु भन्दाखेरि एउटा सुधार केन्द्रमा अझ प्रोग्रामहरू बढाउने हिसाबले उहाँहरूकै सेक्टरबाट कि अलिकति हुन्छ नि अब स्पिरिचुअली प्रोग्रामहरू, अझै स्पिरिचुअली प्रोग्राम भनिन्छ तर अझै पनि मलाई कहीँ कहीँ न कतै पुगेको छैन जस्तो लाग्छ कि।
उम्, उम्, उम्।
जस्तै हुन्छ नि अब आर्ट अफ लिभिङ भनिन्छ नि, सुन्नुभयो होला नि आर्ट अफ लिभिङको क्लासहरू हो, त्यस्तो क्लासहरूले धेरै परिवर्तन भएको छ कि।
हो। अँ अँ।
एक्सर्साइजहरू होइन, अलिकति मेन्टली एक्सर्साइजहरू हुन्छ नि, गेमहरू खेलाउने हुन्छ नि, उनीहरू एउटा तालिम प्राप्त मान्छेहरू आएर इन्डियाबाट आएर अहिले तपाईँ ओसोको हेर्नुभयो होला कति फ्यान भएको छ उनीहरूले, कस्तो भन्दा त्यो गतिविधिहरू उनीहरूको छ नि, धनी धनीहरू पनि बिलियनर मिलियनरहरू पनि अहिले कस्तो भने स्पिरिचुअल प्रोग्रामहरूमा एकदमै एक्टिभ भइरहेको छ कि।
हो हो हो।
किन भन्दाखेरि उनीहरूलाई थाहा छ कि लिभिङ, आर्ट अफ लिभिङ के कसरी गर्नु पर्दो रहेछ, उनीहरूले त्यहाँ गएर सिकिरहेको छन् नि त।
ए।
हो त्यही कुराहरू चेन्जेस अलिकति युवा पुस्तामा ल्याउन पाए पनि जबको सिर्जनाहरू हुन्छ नि, अलिकति प्रत्यक्ष एउटा रोजगारी दिने व्यवस्थाहरूदेखि लिएर एउटा स्कुल लेभलदेखि नै एउटा हुन्छ नि तालिमहरू भन्ने कुराहरू उपलब्ध गराइदिनु पऱ्यो स्कुल कलेजहरूमा। मैले भन्न खोजेको के भन्दाखेरि युवाहरूलाई जति सक्दो बिजी राख्नु पऱ्यो, होइन, एक्टिभ राख्नु पऱ्यो, एफोर्ड गर्नेलाई पनि एफोर्ड गर्न नसक्नेलाई पनि होइन, त्यो एउटा स्तरले कार्य गरिदियो भने होइन, क्रमबद्ध रूपमा एउटा स्टेप बाई स्टेप, एकैचोटि हुँदैन चेन्जेस भनेको, बिस्तारै गरिदिएर के के कुराहरूमा अझ लागु पदार्थलाई समाजले हेर्ने दृष्टिकोण अझ पनि नराम्रो छ, एकदमै नराम्रो।
उम्, उम्, उम्। अनि के अरे अझ एउटा कुरा चाहिँ के हो पनि भन्ने चाहिँ होइन, जस्तै यो मैले अघि नै पनि फेरि मतलब मैले बुझ्न खोजेको कुरा अझै आएन।
हजुर
जस्तै युजरहरूले त त्यो बानी परेर युज गर्यो होइन, हामीले कहाँनिर रोक्यौँ भने फ्यामिलीमा स्टार्ट गर्ने बेलामा हामीले यस्तो यस्तो हुन्छ है, यस्तो यस्तो हुन्छ, उनीहरूको हेबिटहरू यस्तो हुन्छ, फिजिकल चेन्जेसहरू आउँछ, यो हुन्छ त्यो हुन्छ भनेर हामीले त्यो गऱ्यौँ होइन।
हजुर
तर युज नै चाहिँ जस्तै त्यो ड्रगहरू होइन, केमिकल युक्त ड्रगहरू अथवा चाहिँ रासायनिक अथवा के प्राकृतिक होइन, रासायनिक ड्रग्सहरू चाहिँ एक्जिस्ट नै समाजमा चाहिँ बन्द नै गराउनको लागि चाहिँ के होला?
ए ए
जस्तै डिलरको कुराहरू आउँछ नि होइन, डिलर भन्छ नि होइन, डिलर त्यो जुन सेल गर्ने क्या, ड्रग सेल गर्नेहरू, त्योहरू त मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ तपाईँको जिल्ला प्रहरी कार्यालयमा 80% केसहरू चाहिँ यही लागु औषध सम्बन्धी नै आउँछ होइन, लागु औषध सम्बन्धी 80% केसहरू छ भनिसकेपछि कति यो रातमाटे चेकपोस्टमा कति चाहिँ समाइरहेको हुन्छ, गाँजा समाइरहेको हुन्छ, कहिले कहिले ब्राउन सुगर समाइरहेको हुन्छ, कहिले ट्याब्लेट होइन एम्पुलहरू समाइरहेको हुन्छ, अनेक थरी समाइरहेको हुन्छ नि, सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा समाइरहेको हुन्छ होइन।
हजुर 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 एकदमै हजुर
त्यसका बावजुद पनि हाम्रो समाजमा चाहिँ अहिले त्यो भइरहेछ भनिसकेपछि यसको जरा चाहिँ कहाँ हो होइन?
हजुर हजुर
अथवा चाहिँ बोर्डरमा नै, रक्सौल बोर्डरमा नै टाइट गर्नुपर्ने हो कि बा होइन?
हजुर
अथवा यहाँभित्रको जुन युजरहरू, जुन के अरे युजर त एउटा पाटोमा बिरामी भनेर तपाईँले भनिहाल्नुभयो, त्यसलाई बिरामीको करार दिएर चाहिँ उपचार गराउनुपर्छ, त्यो उपचार केन्द्र भनेको रिह्याब सेन्टर हो होइन भन्ने कुरा गर्नुभयो।
हजुर हजुर
तर जुन यो सप्लायरहरू हुन्छ नि, यो सप्लायरहरूलाई चाहिँ रोक्न सक्ने त्यस्तो केही पहल कदमी छ कि?
हजुर
अथवा जबसम्म सप्लायरले रोक्दैन तबसम्म युजरलाई त आवश्यकता पर्छ, युजरले खाइदिइहाल्छ नि होइन, जसरी जसरी हुन्छ उसले म्यानेज गर्छ, उसले खान्छ होइन।
हजुर हजुर
सप्लायर नै नभइदियो भने त उसले खान, जस्तै कुवा नै छैन भने त प्यासी त पानी खान पाएन नि त होइन, कुवा नै सुकाइदियो भने जस्तै त्यसको चाहिँ पहल गर्न सकिन्छ कि सकिँदैन, अथवा गरेको छ कि छैन, के हो कुरो खास?
हजुर। त्यो चाहिँ अलि राष्ट्रिय स्तरकै कुरा भयो होइन, त्यो होइन ठिकै छ, त्यसमा पनि म अलिकति आफ्नो धारणा राख्न पाइयो नि।
अँ।
त्यसमा चाहिँ यस्तो हो, अब यो ड्रग्स भन्ने कुरा त्यो जुन केमिकल ड्रग्सहरू भयो नि, जुन रासायनिक ड्रगहरू भनेको नेपालमा चाहिँ उत्पादित हुँदैन होला जहाँसम्म लाग्छ मलाई। त्यो आउने भनेको हाम्रै बोर्डरबाटै हो होइन, कि त हवाई माध्यमबाट हो कि चाहिँ हाम्रो यो ओपन बोर्डर छ इन्डिया होइन, आउने नै डेफिनेटली सबैलाई थाहा भएकै कुरा हो।
हो हो हो। अँ।
त्यो दुइटामा बाहेक अरू त माध्यम छैन, चाइनाबाट त्यति आएको छ जस्तो लाग्दैन मलाई।
छैन।
आउने भनेको यही हाम्रो नर्थ के अरे साउथ हो कि चाहिँ फ्लाइटबाटै हो होइन। अब हवाई मार्ग र त्यही हो। अब त्यहाँ पनि यस्तो छ, अब बोर्डरमा सम्भावित कार्यहरू त भइरहेछ। मैले देखेको अस्ति भिडियो भाइरल पनि भइरहेको थियो, हाम्रो होम मिनिस्टर आफै स्वयं गएर होइन अब क्रस चेक गरिरहनु भएको थियो, which is very good work होइन। धन्यवाद भन्न चाहन्छु उहाँलाई पनि। र कस्तो भने त्यसरी नै के एक्टिभिटीहरू गरिरहनु पऱ्यो। अब मानिसहरू किन त्यहाँबाट कसरी पास हुन्छ त त्यहाँ? अफकोर्स त्यहाँनिर डेफिनेटली कोहीले घुस नखाइकन कसैलाई होइन अब बोयकट नगरिकन त त्यहाँ क्रस त हुँदैन केही पनि चिज, त्यहाँ केही न केही भइरहेको छ।
हुँदैन हुँदैन।
त्यस्तो कुराहरूमा चाहिँ कसरी ध्यान दिने हो त्यो त उहाँहरूलाई थाहा होला होइन, उहाँ प्रशासनले नै गर्ने कार्यहरू हो त्यो। र हामी जस्तो युजरहरूले थाहा भएअनुसार र हामीले चाहिँ हाम्रो तर्फबाट गर्ने भनेको हामीले समाजमा गर्न सक्ने भनेको एउटा अवेरनेस हो होइन।
हो।
त्यो कुन चिज खानुहुन्छ कुन चिज खानु हुँदैन, राम्रो नराम्रो छुट्याइदिने हो होइन, खानु हुने कुरा र खानु नहुने कुराहरू होइन। अब त्यो कुरामा चाहिँ मेन रोल भनेकै कहाँबाट आउँछ भन्दाखेरि फ्यामिलीबाट आउँछ, स्कुलबाट, कलेजबाट आउने हो होइन, त्यसपछि समाजमा आउने होइन, समाजपछि राष्ट्रको कुरा आउने।
हो।
र त्यो कुराहरूमा क्रमबद्ध रूपमा उहाँहरूले चाहिँ आफ्नो एउटा पार्टिसिपेट हुनु पऱ्यो कि त्यो कुराहरूमा प्रत्यक्ष रूपमा मेन प्रब्लम होइन। अब त्यसको रोक्नको लागि चाहिँ एउटा त्यही हो, बोर्डर टाइट हो, एउटा एयरपोर्ट टाइट हो होइन, उनीहरूले त्यो एउटा टाइट गर्नु पऱ्यो। र अर्को कुरा भनेको अलिकति शङ्कास्पद भनेको तराई क्षेत्रबाट हुने हो होइन, तराई क्षेत्रबाट म्याक्सिमम् अहिले समाएको हेर्नुहोस् जिल्लामा अस्ति पनि म गएको थिएँ है, अनि जाँदाखेरि त्यहाँ तपाईँले सही भन्नुभयो 80% भन्दा नि अझ बढी थियो होला कि अझ अहिले अरू केसभन्दा नि म्याक्सिमम् ड्रगकै केस आइरहेको छ।
हो।
अनि के भन्दाखेरि फेरि त्यो उहाँहरूको फेरि धेरै पनि छैन कि मिलिग्रामहरू छ अरे, त्यो भनेको पैसा कमाउनको लागि गरेहरू होइन कि, त्यो सबै युजरहरू हो कि, युजर हो, बाध्यताले आफ्नो शरीरलाई खानु परेको छ, त्यहाँ अब छैन आउने बाटो उनीहरूले गरेको छन्।
ए ए।
त्यसको लागि त अब उनीहरूले त्यो सुरुमा भने ड्रग नखाने उपाय भनेकै ड्रग नखाने त हो नि होइन, त्यो अवेरनेसै हो।
हो हो।
अब किन भन्दाखेरि इन्टरनेसनली यो चिज मलाई जहाँसम्म लाग्छ युएस जस्तो स्ट्रङ कन्ट्रीले त थाहा छ नि तपाईँलाई कि त्यहाँ मेक्सिको होइन त्यस्तो त्यस्तो कन्ट्री छ, कोलम्बिया, त्यहाँबाट आउँछ ड्रग्स होइन। त्यहाँ उनीहरूले धेरै पहिलादेखि एन्टी ड्रग्स त्यो एउटा नार्कोटिक्स उनै बनाएको छ, कप्सै छ त्यहाँ होइन, तर सकेको छैन अहिलेसम्म उनीहरूले युएसले नै सकेको छैन कि त्यो सम्भव अलिकति समय लाग्ला, असम्भव छैन, तर त्यो चाहिँ भइरहने कुरा हो कि त्यो कहीँ न कहीँ कतै न कतैबाट एउटा लुप होल भनिन्छ नि, कतै न कतैबाट त्यो हुँदो हुन्छ कि त्यो अब कम्प्लिट गर्नलाई चाहिँ जहाँसम्म लाग्छ मानिसहरू कि एकदमै परिपूर्ण पैसा सबैलाई परिपूर्ण पुग्ने हुनु पऱ्यो, सर्टकट बाटोको लागि त हो नि ड्रग्स बेच्ने भनेको होइन र, ड्रग्स उत्पादन गर्ने बेच्ने भनेको पैसाको लागि हो।
हो।
त्यो भनेको अब त्यो स्तरको कुराहरू चाहिँ अब राष्ट्रले नै एउटा नीति योजना उनीहरूले बनाउने हो होइन, त्यो बनाउन कुनै गाह्रो पनि छैन जस्तो लाग्छ जहाँसम्म मलाई लाग्छ।
सोसाइटीले पनि के दाइ, सोसाइटीले जस्तै एउटा ड्रग युजरलाई चाहिँ रिह्याब सेन्टर को मान्छेहरूले, सञ्चालकहरूले चाहिँ उसलाई चाहिँ बिरामीको रूपमा देख्छ होइन, सोसाइटीले चाहिँ अपराधीको रूपमा देख्छ क्या होइन।
हजुर हजुर अपराधी एकदम एकदम
अनि यो बिचको खाडलले गर्दाखेरि पनि होइन सोसाइटीको मान्छेले जो अपराधी देख्छ होइन, अनि रिह्याब इभन प्रहरी कानुनले पनि अपराधी देख्छ है। फेरि नेपालको कानुनले पनि ड्रग युजरहरूलाई, सेलरहरूलाई त अपराधी नै देख्छ होइन।
एकदम हजुर
एक मानेमा झट्ट हेर्ने हो भने त अपराधी नै पनि हो भन्ने मतलब देखिन्छ नि त होइन।
हजुर
उसले खाएर कुनै पनि किसिमको आपराधिक घटनाहरू घटाइदिएला अथवा यो गर्ला त्यो गर्ला होइन, चाहिँ अन्य किसिमको त्यो खानु त आफ्नो ठाउँमा छ होइन, आफ्नो इन्जोयमेन्टको खाला, तर खाइसकेपछि जुन खालको उत्तेजना आउँछ नि शरीरमा, त्यो आइसकेपछि उसले चाहिँ कुनै पनि किसिमको आपराधिक घटनाहरू घटाइदिएला भन्ने हिसाबले होइन, अथवा त्यो चाहिँ नराम्रो हो भन्ने हिसाबले सोसाइटीमा देख्दै गर्दाखेरि तपाईँहरूले बिरामी हो उनीहरूलाई चाहिँ उपचार गर्नुपर्छ, ट्रिटमेन्ट गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि कतिको गाह्रो हुन्छ होइन प्रहरी प्रशासनसँग ह्यान्डल डिल गर्न। समाजमा चाहिँ कसैको छोराले खाइरहेछ होइन भने त्यो सोसाइटी, त्यो फ्यामिली त यति पीडित हुन्छ होइन, आमा चिन्तित, बा चिन्तित होइन, बाउको इज्जत, आमाको ममता माया कहाँ एउटा कुरा के भनौँ न होइन, दाजुभाइ इष्टमित्र आफन्त होइन, यति लाज होइन, घिन डर होइन, पुलिसले समाइदिएला कि खाँदा खाँदै सुतेला कि, कतिवटा केसहरू त छ त होइन, हेटौँडामै कतिवटा केस खाँदा खाँदै सुतेको चाहिँ सुतेको सुत्या सुतै भएको केसहरू त छ त उदाहरणहरू होइन। अनि त्यस्तो त्यस्तो उदाहरणहरू हुँदै गर्दाखेरि पनि अब यो यसलाई चाहिँ समाजमा चाहिँ तपाईँहरूले कस्तो खालको मतलब कार्यक्रमहरू लिएर गइरहनु भएको छ होइन? यिनीहरू चाहिँ अपराध अब चाहिँ प्रशासनसँग पनि कानुनसँग पनि तपाईँहरूले डिल गर्नु परिरहेको हुन्छ एभ्री टाइम, तपाईँहरू जिल्लातिरै भइरहनु भएको हुन्छ प्रायः होइन। अनि यो चाहिँ कसरी म्यानेज भइरहेछ दाइ?
यो एकदमै राम्रो क्वेसन गर्नुभयो है। अब के कसो भन्दाखेरि प्रशासनसँग र परिवारसँग र समाजसँग डिल गर्न चाहिँ सजिलो छैन, एकदमै गाह्रो। सबभन्दा गाह्रो भनेको त प्यारेन्ट्सहरूसँग कि होइन। परिवारहरूसँग चाहिँ एकदमै गाह्रो, उनीहरूले जबसम्म उनीहरूको प्रब्लम आफ्नो हुँदैन नि तबसम्म उनीहरूले बुझ्दैन कि होइन। जहिले नि अरूको भनिन्छ नि आफ्नो नै ठुलो लाग्छ भन्ने कुरा, आफ्नो नै दुःख आफ्नो नै होइन पीडा नै ठुलो लाग्छ अरूको भन्दा, जबसम्म आफूलाई पर्छ नि तबसम्म। किन भन्दाखेरि अब मेरो छोरालाई अहिले पनि छ नि फलानुले बिगाऱ्यो, मेरो छोरा बिग्रियो होइन नि, मेरो छोरा त राम्रो थियो नि होइन, अरूले यसले बिगारे फलानुले बिगारे त्यसले बिगारे भन्ने दोष अझ पनि लगाइन्छ कि।
हो हो।
त्यो दोष कसैको होइन कि, त्यो दोष कसको थाहा छ? मेरो परिवारको पारिवारिक माहौल नै हो।
ए
परिवारमा एउटा कस्तो भन्दाखेरि बच्चालाई सानोदेखि नै हुर्काएर पढाएर खुवाएर मात्र हुँदैन कि, उसको विभिन्न एक्टिभिटीहरूमा एकदमै होइन फ्यामिलीको प्यारेन्ट्सको एकदमै हात हुन्छ कि। सानोदेखि नै उसको जब स्पेसली टिनमा झर्छ नि, 13देखि सुरु हुन्छ नि, त्यहाँदेखि हो एकदम 13 एज 13 to 22सम्म एकदम केयर गर्नुपर्छ हो।
टिनेजरबाट
अलिकति टाइम बढी उनीहरूलाई ध्यान दिनलाई लाग्ला, त्यसमा कन्जुसाइ गर्नु भएन कि प्यारेन्ट्सले होइन।
हजुर।
उसले के गरिरहेको छ, उनीहरूको साथीभाइ कस्तो छ, उनीहरूको साथीभाइ भेट्ने, उसले गरेको कार्यकलापहरू हेर्ने, उसले गरेको होइन अब उसको रुमहरू चेक गर्ने होइन, उसले गरेको कार्यहरू कस्तो छ, उसको सोच्ने तरिकाहरू, ऊ एक्लै बस्न खोज्यो भने उसलाई कसरी होइन इङ्गेज गराउने फ्यामिलीसँग, उसलाई कसरी रमाइलो पनि गराउने, पैसा दिएर मात्र उसको इच्छा पुरा गराएर मात्र हुँदैन कि, उसलाई टाइम दिने, उसलाई फ्यामिली एक्टिभिटीहरूमा होइन पार्टिसिपेट गराउने, हरेक कुराहरूमा चाहिँ उसलाई इन्क्लुड गराउनु पर्छ कि।
हुँदैन हुँदैन।
जुन कुरा चाहिँ हाम्रो नेपाली समाजमा अझ पनि प्र्याक्टिसको रूपमा भएको छैन, कतिजनाले गरिरहेको छन्, मलाई खुसी लाग्छ, म देख्छु त्यो टिकटकहरूमा यताउता, त्यो भिडियोको लागि हो कि के को लागि थाहा भएन, तर अहिले देख्छु जस खुसी लाग्छ कि त्यो परिवारको माहौलसँगै छोरासँग बसेर छोरीसँग बसेर, छोरा मात्र नभनौँ छोरीहरू पनि कि होइन स्पेसली, किनभने छोरी त घरको इज्जत, केही भइदियो पनि अस्ति भर्खर हिजो भर्खर ल मैले हेरेको टिकटकमा बिचरा है एकजना हस्बेन्ड के उसको वाइफ दुईवटा बच्चा छ सानसानो नानी, वाइफ होइन ड्रग युजर 13 इयर्स युज गरेर रहेछ, सुसाइड गरिदियो।
हो। ओ शिट।
कति दर्दनाक कथा छ हेर्नुहोस् त, त्यहाँ कति पीडा भयो होला त्यो हस्बेन्डलाई के, उसको श्रीमती बिचरा सुसाइड गर्यो कि ड्रग्स खान नपाएर होइन।
त्यही त। ए
अब त्यो लेभलसम्म हो होइन, समाजले एउटा दोषीको करार दिन्छ, प्रशासनले दोषीको करार दिन्छ, कुनमा भन्दाखेरि जब आएर उसले सेल गर्ने हुन्छ, उसलाई उसको आपूर्तिहरू उसको इच्छाहरू जब ड्रग्स कन्ज्युम गर्नको लागि उसलाई उसँग हुँदैन, उसले एउटा के गर्छ त अलिकति बाउन्ड्री फैलाउँदै जान्छ, अनि उसले सेलिङ गर्न थाल्छ, सानसानो आपराधिक कार्यकलापहरूमा इन्भल्भ हुन्छ। म पनि स्वयं गरेँ मान्छे, अहिले म पछि भन्छु तपाईँलाई मेरो एक्सपिरियन्सहरू होइन, म पनि स्वयं त्यो कार्यकलापहरू जिन्दगी मैले सोचेको पनि थिइनँ कि मेरो लेभल मेरो क्लास कस्तो थियो र म कस्तोसम्म भएँ त्यो चिजले गर्दाखेरि हो मैले घर परिवार पाल्न र मैले कुनै एउटा घर बनाउन गरेँ होइन कि मैले त्यो खानुको लागि के केसम्म गरेँ भन्ने कुराहरू कतिसम्म है, त्यो पनि म अहिले पछि आउँछु होइन।
होइन। ओके।
प्रशासनले अब हामी जिल्लामा गइरहेको हुन्छौँ, अब त्यहाँनिर परिवारहरूले के भन्छ नि, एक चान्स दिनुहोस्, हामी उहाँलाई सुधार केन्द्र पठाउँछौँ बरु होइन भनेर एउटा अप्सन के बाल अब 16 वर्ष 17 वर्ष 18 वर्षहरू मुनिलाई चाहिँ बाल सुधार केन्द्रहरू छ होइन, त्यहाँ पठाउँछौँ भनेर उनीहरूले रिक्वेस्ट गरिरहनु भएको हुन्छ। कुनै कुनै केस हेरेर उहाँहरूले पनि प्रशासनले पनि चान्सेस दिनुहुन्छ, ल हुन्छ नि त भनेर कागज गराएर छोडिदिनुहुन्छ होइन।
ए
के को लागि भन्दाखेरि थोरै मात्रामा भेटेको होला, एकदमै थोरै, त्यो अब के कति त्यो त मलाई पनि स्पष्ट थाहा भएन तर एक्ज्याक्टली, तर थोरै मात्रामा भेटेको होला चाहिँ के हुन्छ भन्दाखेरि उहाँले चाहिँ एउटा रिह्याब सेन्टरको एउटा प्रतिनिधिसँग होइन कन्सल्ट गरेर उहाँहरूलाई उहाँहरूको रबरमा कागज गरेर चाहिँ जिम्मा लगाइन्छ कि, तर परिवारले राख्दैन कि, फेरि आउँछन् होइन लिएर जान्छन्, उनीहरूले परिवारले राख्नै खोज्दैन कि।
ए निस्केपछि फेरि त्यही। ए
घरकोमा पनि मेरो छोरा रिह्याबमा छ कसैले भन्दैन नि, विदेश गएको छ होस्टेल गएको छ भन्छ कि होइन।
हो हो
यो कुराहरू चाहिँ लाज मान्नु भएन कि, त्यो पनि एउटा स्कुल हो कि कलेज हो कि, त्यो पनि एउटा युनिभर्सिटी नै हो होइन।
हो हो।
तर त्यहाँ चाहिँ के भन्दाखेरि स्पिरिचुअल प्रोग्राम हुन्छ होइन, अनि त्यो कुराहरूलाई चाहिँ अलिकति बुझिदिनु पऱ्यो कि समाजले, प्यारेन्ट्सहरूले पनि अलिकति अझसम्म पनि।
प्यारेन्ट्सहरूलाई
म पनि स्वयं म अहिले टोलमा हिँड्दाखेरि मानिसहरूले मलाई हेर्ने नजर र पहिलाको फरक छ कि, मैले पनि एक्सपिरियन्स गरेको कुरा हो नि त होइन।
हो।
अलिकति मान्छे हस्करिन्छ कि रिह्याब त्यहाँ पछाडि जङ्गी हो होइन, यो ट्यापे हो, यो यस्तो हो, गजेडी हो, यो टुवाके हो भन्ने जस्तो एउटा ट्याग दिन्छ कि, ट्याग दिन्छ कि समाजले।
अब त्यही त दाइ, अहिलेसम्म चाहिँ तपाईँको सोसाइटीमा चाहिँ युजरहरूलाई कसरी रोकथाम गर्ने होइन, चाहिँ रिहेबिलिटेसन सेन्टरहरूले कस्तो खालको कदमहरू चालिरहेको छ, प्रशासनले के गरिरहेको छ, यो सबै कुराहरू भयो होइन। तर अब न्यू युजरहरूलाई चाहिँ एउटा चाहिँ अलिकति म्यासेज जस्तो होस् होइन, एउटा लेसन जस्तो होस् भन्ने हिसाबले पनि जाउँ जस्तो लाग्छ होइन। अलिकति पछाडि फर्केर हेर्दा तपाईँले आफ्नो चाहिँ त्यो जुन वे थियो नि, आफ्नो तपाईँको चाहिँ त्यो पिरियड युजर भइराख्दाखेरिको त्यो फेजलाई कसरी सम्झिनुहुन्छ, अलिकति प्रश्न पार्नु त।
एकदमै कष्टदायी, एकदमै पीडा।
एकदमै सङ्घर्षपूर्ण समय त्यसरी लिन चाहन्छु म चाहिँ। त्यो मेरो जुन सफरिङ टाइम भनौँ न होइन, अब युज गर्दाखेरिको म त्यो आशा शक्ति भन्छ हामीले चाहिँ है, त्यो एउटा तपाईँसँग यहाँ होइन म सेयर गर्न चाहेँ है।
हजुर। हजुर। हजुर।
म अलिकति विगतमा जान चाहन्छु। अब मेरो जर्नी सुरु भएको ड्रग्सको लेट 90sमा स्कुल लाइफदेखि नै हो होइन, सिगरेटदेखि सुरु भएको र बजारतिर बसेको केटो होइन, अब स्कुल रोडमा जन्मेको हुर्केको। अनि अलिकति कलेज लाइफसम्म आइपुग्दाखेरि आफूलाई अलिकति अब त्यो बेलामा सबैलाई त्यही त हो नि, ब्याक बेन्चर भएर बस्न र अगाडि फ्रन्ट बेन्चर भएर बस्नमा कसलाई सबैलाई ब्याक बेन्चर हुन रमाइलो, एक्स्ट्रा जो एक्स्ट्रा हुन्छ त्यही त हो नि इच्छा होइन।
हो।
अलिकति नर्मल गाइजहरू जस्तो भन्दा नि अलिकति एक्स्ट्रा हुनुपर्ने, एक्स्ट्रा म्युजिक सुन्नुपर्ने, एक्स्ट्रा कपडा लाउनु पर्ने होइन, त्यस्तो खालको थियो कि मेन्टालिटी होइन। अब वेस्टर्न म्युजिकतिर आकर्षित होइन, अनि काठमाडौँ आवत जावत हुने होइन साथीसँग, त्यो कुराहरूले चाहिँ कता कता मलाई ड्र्याग गरिरहेको थियो कि त्यो ड्रग्सपट्टि होइन।
हजुर। ए। हजुर।
चाहँदा नचाहँदै साथीभाइहरू सबैमा त्यही त हो नि, क्युरियोसिटी भन्ने चिज होइन, ट्राई गरौँ नयाँ चिज भन्ने हुन्छ।
हो।
अब चुरोट होइन, गाँजा छ्याङ स्याङ रक्सी हुँदै गइयो, हार्ड ड्रग्ससम्म गइयो, खैरो हिरोइनहरूसम्म होइन। अनि त्यसपछि चाहिँ ट्राई गर्दा गर्दा लत बस्यो कि।
ए।
सुरुमा त्यति रमाइलोको लागि खाइन्थ्यो, फन हुन्थ्यो, खानेहरूले खाए, छोड्नेहरूले छोडे। तर हामीलाई चाहिँ के भयो भन्दाखेरि मलाई चाहिँ त्यो चिजले रमाइलो लाग्न थाल्यो कि।
ए।
अब त्यो बेलामा त्यही त हो नि, आफूलाई जे चिजले खुसी मिल्छ, जे चिज चाहिँ अलिकति अब त्यो बेलामा घर परिवारभन्दा साथीभाइ प्यारो लाग्ने उमेर हो होइन।
हो, हो।
साथीभाइसँग भए पनि 5-6 दिन बिताउने, घरमा एक दिन बिताउने होइन। अब पैसा पनि हुने, म मिडियम फ्यामिलीको भए तापनि म सानै उमेरदेखि नै काम गरेको मान्छे है।
ए।
आफ्टर स्कुल नै मैले स्टार्ट गरेको हो कि जब, अनि मसँग पैसा हुने, अनि पैसा भइसकेपछि अब त्यही त हो नि, आफूसँग पैसा, मेरो साथीभाइहरू सबै स्टिल पढि नै रहेको थिएँ 11, 12 है, तर मसँग पैसा हुन्थ्यो अनि मैले नै स्पेन्ड गर्ने। मैले धेरै सघाएको व्यक्ति हो कि म, धेरै आफ्नो व्यक्तिगत पैसा र सम्पत्ति धेरै सघाएको व्यक्ति हो।
ए।
अनि त्यसपछि सुरु भयो जर्नी। अनि त्यसपछि काठमाडौँतिर बसियो, काठमाडौँ बस्दै जब गर्दै अनि फेरि युजको भइरहेछ। अनि I was get married होइन।
ए।
अनि त्यसपछि उहाँ काठमाडौँकै थियो है। अनि त्यसपछि लभ म्यारिज थियो मेरो। 4-5 इयर्सभन्दा बढी टिकेन मेरो सम्बन्ध है, त्यही चिजले गर्दा, एकदमै ड्रगले गर्दा, किनभने मैले उसलाई टाइम दिन सकिनँ धेरै।
ए, ड्रगले नै। हजुर।
मेरो मोर अफन टाइम भनेको फ्रेन्ड्सहरूसँग हुने, त्यही ब्याड सर्कलमा हुने, अनि त्यही चिजले गर्दाखेरि मैले फ्यामिलीलाई त्यो टाइम पनि दिन नपाएर उसको कुराहरू मैले राम्ररी अन्डरस्ट्यान्डिङ भएन हामी बिचमा, र केही कारणवश सम्बन्ध विच्छेद पनि भयो होइन। अनि त्यो चिजहरू मैले गुमाएँ। राम्रो थियो मेरो उहाँ पूर्व श्रीमती राम्रै हुनुहुन्थ्यो, उहाँको परिवार पनि राम्रै हुनुहुन्थ्यो। म उहाँहरूलाई दोष दिन्न, समयलाई पनि दोष दिन्न, म आफैलाई दोष दिन्छु त्यो चिजलाई होइन।
हजुर।
मेरो व्यवहारहरूले गरेर अनि मेरो त्यो ड्रग्सले मलाई परिवर्तन गरेको र होइन, मलाई त्यो डिपेन्डेन्सी भन्ने कुरा हुन्छ नि त होइन।
हजुर।
ड्रगमा नै डिपेन्ड हुन थालिसकेपछि मान्छेको लाइफै अर्को हुन्छ कि होइन। म चाहेर नचाहेर त्यो चिजमा दलदलमा फसेँ, फसेपछि निस्किनलाई गाह्रो त हुन्छ।
हो।
त्यसपछि बिस्तारै बिस्तारै प्रयास गर्दै थिएँ। त्यसपछि बाहिरतिर वैदेशिक यात्रा पनि सुरु भयो होइन।
हजुर।
अनि 10-12 वर्ष बाहिर दुबई, कहिले कतार, बहराइन, कता कता ट्राभल गरेँ होइन, राम्रै कमाउँथेँ होइन।
हजुर।
अनि I was a good worker भनौँ न होइन। अब एउटा 5 स्टार होटलमा राम्रै अर्निङ थियो कि, मोर देन लाख भनौँ न, 1.5 लाख जति नै मेरो चाहिँ अर्निङ थियो कि, राम्रो अर्निङ थियो त्यो बेलामा, राम्रै पोस्ट थियो कि।
त्यो बेलामा
त्यस्तो जब मैले होइन, अब म कन्टिन्यू थियो मेरो फेरि अल्कोहल त्यहाँ बाहिर जानु पर्दैन, हार्ड ड्रगहरू त्यति पाउँदैन थियो त्यो बेलामा दुबईमा।
ए।
तर मेरो हुन्छ नि ममा एडिक्सन थियो नि त, के न के को चिज चाहिँ चाहिने जस्तै।
हो। चाहिने शरीरलाई।
अनि म अल्कोहलमा, अनि त्यसपछि आएर के भन्छ प्रोस्टिट्युसन हुन्छ नि अब त्यस्तो चिजहरूमा होइन, अब बार सार जाने होइन, ऱ्यान्डम पिकअप होइन, अब गुड नाइट होइन, गुड फ्राइडे होइन, गुड स्याटरडे, अब स्यालेरी त्यहीँ सघाउने, अब राम्रो अर्निङ भएको मान्छे, राम्रो पोजिसनमा भएको मान्छे, त्यो बेलामा मलाई नराम्रो कुराहरूले एट्र्याक्ट गरिरहेको थियो होइन। अनि त्यसपछि आएर अनि म कोरोनामा चाहिँ आएँ कि फर्केँ, कोरोनामा फर्केँ। अनि त्यसपछि मैले फेरि भएन, साथीभाइको प्रेसरमा फेरि सेकेन्ड म्यारेज भयो होइन, भयो मेरो होइन, एरेन्ज म्यारेज भयो।
ए।
अनि त्यसपछि ब्याड सर्कलमा फेरि कतै कतै ब्याड सर्कलमा फेरि पहिलाकै सर्कलमा फेरि घुलमिल भएर फेरि रिस्टार्ट भयो होइन मेरो जर्नी।
ए ए ए
त्यसपछि त मेरो मोर क्रोनिक भयो क्या, मोर हुन्छ नि अब क्रिटिकल स्टेज कि अब पहिलाभन्दा पनि झन् डेन्जर कि।
ए
अब पहिला बरु ठिकठाक चलिरहेको थियो, म्यानेजमा हुन्थ्यो भने अबको स्टेज के भयो त झन् एकदमै गए गुज्रेको भयो कि।
अँ
बिस्तारै बिस्तारै अब कति पर्सनल कुराहरू होइन भन्दाखेरि आफूलाई पनि गाह्रो हुन्छ है। अब मैले मेरो बच्चा भइसकेपछि मेरो छोरी छ एउटा है, छोरी 1.5 इयर्सको हुँदाखेरि, 1.5 वर्षको हुँदाखेरि म हन्टिङमा जाँदाखेरि मलाई याद छ कि मसँग बाइक थियो अनि एउटा बेबी क्यारिङ ब्यागमा त्यो जुन चाहिँ which is very cheap होइन, त्यो अहिले सम्झिँदा डर लाग्छ। मैले त्यो बच्चालाई अगाडि यसरी त्यो क्यारी ब्यागमा राखेर होइन बाइक पत्ताएको छु कि हन्टिङको लागि कि मलाई चाहिएको छ त्यो सब्सटेन्स होइन, त्यो सब्सटेन्सको लागि म हन्टिङमा छु। अब मैले के कारणले बच्चा लिएर हिँड्नु पर्ने, बच्चालाई राखेर यस्तो रिक्समा हिँडेको छु कि मैले त्यो बच्चालाई। अहिले सम्झिँदा डर लाग्छ कि त्यो केही भइरह्यो भए, 1.5 वर्षको बच्चा या त्यो बच्चाको के दोष होइन, मैले त्यो बच्चालाई लिएर आफ्नो स्वार्थ पुरा गर्न हिँडिरहेको छु कि होइन, बच्चालाई आफैले गिफ्ट गरेको होइन, अब सुनको बाला पनि बेचेर खाइयो होइन, चाँदीको बाला त्यसपछि त्यो पनि बेचेर खाइयो। बाहिर हुँदाखेरि दुबई म फेरि गएको थिएँ, दुबई गएर बस्दाखेरि अनि हार्ड ड्रग पाउने भइसकेको रहेछ कि दुबईमा पछिल्लो समयमा।
ए
त्यसपछि झन् डेन्जर, यहाँको भन्दा पनि डेन्जर कोकिनहरू नै भनौँ न, व्हाइट सुगरहरू भन्छ है, त्योहरूमा युज गर्न पुगेँ होइन, आइस भन्छ होइन, त्यो चिजहरू त्यो झन् मोर डेन्जर कि त्यो त्यो सब्सटेन्सहरू युज गर्ने भएँ।
अँ
त्यसको लागि त पैसा चाहियो, जबमा कन्टिन्यू नजाने, वाइफलाई मिसेसलाई फोन गर्ने नेपाल होइन, 1 लाख हालिदिएँ, अनि जसरी हालिदिएँ मेरो न्यू जबको लागि अब झुटो बहाना बोल्ने। अनि बिचरा उसले त सब पैसा मै हो कमाउने गएको मान्छे, मैले नै पैसा मागिरहेको थिएँ है, उसले बिचरा आफ्नो सिक्री बेचेर मङ्गलसूत्र बेचेर मैले नै होइन बिहेमा दिएको चिज बेचेर मलाई पठाएर बिचरा त्यो मङ्गलसूत्र, त्यही मङ्गलसूत्र भनेको एउटा छोरी मान्छेको लागि एउटा ऊ हो नि त होइन, त्यो चिजहरू मलाई मतलब छैन कि, मलाई चाहियो चाहियो कि।
बहाना छोरी मान्छेको हो।
त्यो बेलामा मैले मेरो श्रीमतीले मङ्गलसूत्र बेचेर पैसा पठाएर होइन, बिचरा उसले त राम्रैको लागि पठायो भने त, मेरो बुढाले नयाँ जब पाउनु लाग्छ अरे राम्रो हुन्छ होला नि त भनेर पैसा मेरो लागि भनेर पठाएर मैले झुटो बोलिरहेको छु, मैले गाइरहेको छु।
अँ
त्यो चिजले मलाई कस्तो बनायो, तपाईँहरूले I film हेर्नु भएको छ, एउटा आई मुभीमा हिरो यस्तो हुन्छ नि है, त्यो केमिकलहरू दिएर मलाई त्यो आइसहरू खाँदा खाँदा होइन टोइलेटमा हुन्छ नि कमोडमा बसेर हान्दा हान्दा रातभरि होइन कन्टिन्यू त्यसरी 15-20 दिन खाएको।
आई अँ हो हो
त्यसपछि मेरो ढाडै सिधा नभएको, त्यस्तो ढाड लिएर म कुप्रेर ठ्याक्कै आई मुभीको त्यो हिरो जस्तै त्यस्तो स्टेजमा म छ नि फुजेरा भन्ने ठाउँ छ, त्यहाँबाट बर्दुबई भन्ने ठाउँ 1 घन्टा लाग्छ कि ट्राभल बाई ट्याक्सी होइन, बाई क्याब लिन्थेँ, क्याबमा अनि जान्थेँ। त्यसरी पनि जान्थेँ कि म सकि नसकी कुप्रेर जान्थेँ कि खानालाई।
खानालाई।
अहिले सम्झिँदाखेरि क्या लाज लाग्छ, क्या घृणा लाग्छ कि आफूलाई, त्यस्तरी कुप्रेर त्यस्तरी हातै टेक्न पर्ने अवस्था आउँथ्यो भनेको भर्याङहरूमा सक्दिनँ थिएँ, त्यो मेट्रो स्टेसनहरूमा त्यस्तो हात टेकेर त्यो मान्छेले कस्तरी हेर्थ्यो मलाई। एक ठाउँमा त झन्डैले मलाई भिखारी भनेर बिचरा खानेकुरा ल्याएर दिएको यार, म वेटिङमा बस्दाखेरि आँखाबाट आँसु आएको मेरो, छ्या म कस्तो भएँ भनेर। त्यही दुबईमा म हिँड्दाखेरि कस्तो सानले हिँड्थेँ पछिल्लो समयमा होइन, पछि गएर फेरि त्यही दुबईमा म त्यसरी झन् हार्ड ड्रग युज गर्ने भएपछि झन् मलाई त्यस्तो बनाएको त्यो ठाउँमा। म नेपाल आएको बिना केही छैन, म त्यहाँ अझ 1 महिना बसेको भए म दुबई पुलिस कस्टडीमा हुन्थ्यो होला क्या। मैले छोडेँ होइन, अनि म आएँ नेपाल, हुँदैन भनेर आएँ। आएपछि यहाँ पनि फेरि कन्टिन्यू हुन थाल्यो। मेरो मिसेस यति रुनुभयो, मेरो बच्चा सानै छ बिचरा, ड्याडीले के ल्याइदियो होला आश छ चक्लेट भन्छ, मैले एउटा चक्लेट पनि ल्याउन सकेँ छैन। आँखाबाट त्यही बेला नि आँसु आयो। छोड्न मन छ, इच्छा छ, सकिरहेको छैन होइन। बुढीलाई कुराहरू सबै भन्न सकिरहेको छैन, बुढीले बुझ्दैन, आमाले बुझ्दैन, मलाई कति गाह्रो हुन्छ, पीडा भइरहेको छ भित्रभित्र, छोड्न मन छ मलाई पनि, बच्चादेखि पनि आँखाबाट आँसु आउँछ मलाई पनि, बुढी होइन नानी मलाई पनि छोड्न मन छ है, मलाई पनि राम्रो ड्याडी बन्न मन छ, राम्रो एउटा हस्बेन्ड बन्न मन छ, राम्रो छोरा बन्न मन छ, तर सकिरहेको छैन कहाँ कतै होइन। मलाई एउटा त्यो बेलामा ल ठिकै छ, मलाई बुझाएको थियो होइन, सुधार केन्द्रमा बस्नुपर्छ, बस बस भनेर। त्यो पनि मलाई जान त इच्छा छ, तर भोलि भोलि के अब त्यही त हो नि, भोलि भन्दा भन्दै गयो। अनि त्यसपछि श्रीमतीलाई हातपात हुने होइन, बेलुका खाएर गयो, त्यो बच्चाले रोएर मामुलाई नपिटिसो बाबा भनेर अँगाल मार्छ है, आँखाबाट भोलिपल्ट यस्तो आँसु आउँछ है, अब प्लिज रुन्छ, आत्तिन्छ कि बच्चा मसँग आउन डराउँछ। अब मेरो व्यवहारले गर्दा कि त्यो मेरो राक्षसपन देख्यो नि त उसले। अहिले सम्झिँदाखेरि लाग्छ मनमा धेरै चोटहरू परेर अनि हुँदैन है हुँदैन है भनेर मैले आफ्नै याद मसँग साथीभाइहरू, जुन साथीभाइहरू मसँग बोल्न लाज मान्थे कि कुनै समयमा, अब त्यस्तो टिपटप भएर हिँड्दाखेरि त्यस्तो आफूले होइन अब एउटा लाइफ त्यो मेन्टेन गरेको कि एउटा हुन्छ नि लाइफस्टाइल मेन्टेन गरेर हिँडेको व्यक्ति मसँग थिएन त्यति, तर म आफू राम्ररी हिँड्ने मान्छे हो कि, मसँग म राम्रो ब्याकग्राउन्ड भएको मान्छे होइन, तर मैले आफूले सेल्फ डिपेन्डेन्ट भएर राम्रो गरेको व्यक्ति हो। तर तर पछिल्लो समयमा आएपछि त्यही साथीभाइहरू अहिले मलाई थुतु चिची गरेर हिँड्छ कि होइन, मेरो कपडामा जज गर्छ, मलाई हेरेर जज गर्छ, मेरो पास्टलाई हेरेर जज गर्छ कि अहिलेसम्म नि त्यही साथीभाइहरूले। मैले विश्वास गुमाएको छु नि त होइन। मैले त्यो समयमा एउटा किन नहोस् विश्वास, साथीहरूको विश्वास, परिवारको विश्वास होइन, छरछिमेकी समाजको होइन, हरेक कुराहरू गुमाएको छु नि त मैले त्यो सब्सटेन्सले गरेर, त्यो चिजले एडिक्सनमा फसेर होइन, चाहँदा नचाहँदै मैले गरेको, मैले मेरै आफ्नो चिनेको भाइको घरमा एउटा साथीसँग, अहिले त्यो साथी कारागारमा हुनुहुन्छ है, त्यो साथीसँग गएर मैले चोर्न गएको छु कि साथीको त्यो भाइको घरमा चोर्न पुगेँ कि म झसङ्ग भएँ कि ओ my God, म यतिसम्म पनि भयो यार, मेरो औकात यतिसम्म नि आइपुग्यो भनेर। म त्यस्तो थिएन कि, मलाई मेरो बुवाले मेरो आमाले त्यस्तो सिकाएको थिएन कि, मलाई मेरो टिचरहरूले, मेरो श्रीमतीले जा बुढा चोर्न जा अरू घरमा भनेको थियो त, मलाई समयले त्यस्तो बनाए त्यो चिजले। केही रहेछ त त्यो चिजमा पाउने भने त लास्टमा त त्यही रहेछ नि, इज्जत गुमाउने होइन, आफ्नो सेल्फ, मेरो सेल्फ रेस्पेक्ट त्यो दिन गिरेको हो। त्यो दिन मेरो सेल्फ रेस्पेक्ट आफूसँग आफैलाई लाज लाग्यो, घिन लाग्यो। यस्तो दिनहरू मैले देखेको छु कि यो चिजमा देख्ने नै त्यस्तै दिनहरू हो। राम्रो चिज यो खाएर कसैको राम्रो स्वास्थ्य भएको, एकदम पैसा कमाएर हिँडेको, एकदमै राम्रो लाइफ भएको कसैको पनि छैन कि ड्रग्सले उनी नै नराम्रो हो। यस्तो राम्रो राम्रो जब पाएको थिएँ होइन, म्यानेजर गरेर थिएँ होटेलहरूमा होइन, यहीँ स्थानीय होटलहरूमा होइन गरिरहेको थिएँ मैले, राम्रो विश्वास गुमाएको व्यक्ति होइन। तर मैले त्यो चिजले गरेर इज्जत बिस्तारै बिस्तारै गुमाउँदै गुमाउँदै यस्तो क्रिटिकल स्टेजमा झरेँ म होइन। अनि त्यसपछि मैले भोगेँ, धेरै कुराहरू भोगेँ मैले यार। मैले मेरो बच्चालाई बर्थडेको दिन के ढाँट्नु, 5 रुपियाँको एउटा ललिपप धरी मैले दिन नसकेको। मैले राखेको पैसा होइन 1000 थियो मसँग, सामान खाइदिएँ मैले, एक प्याकेटको पुरिया भन्छ त्यो बेलामा 1000 लिन्थ्यो, अहिले कस्तो कति थाहा छैन, तर त्यो 1000 छोरीको लागि भनेर केक लिन्छु भनेर राखेको पैसा मैले गएर खाइदिएँ। अब मसँग एक सुका छैन, मैले 150 माग्दै हिँड्नु पऱ्यो, कसैले विश्वास गरेन। 5 रुपियाँको एउटा ललिपप धरी छैन कि छोरीलाई, कुरिरहेको छ कि घरमा ड्याडीले केक ल्याउँछ, ऊ ल्याउँछ, सेलिब्रेट, त्यस्तो त्यस्तो दिनहरू हुन्छ नि सम्झिँदाखेरि त्यो पाउने त्यो चिजले परिवारमा एउटा दिनुपर्ने समय एउटा त दिन सकिँदैन, तर एउटा खुसी पनि दिन सक्दैन कि होइन। खुसी त दिन सकेन, दुःख मात्र के, दुःख मात्र दिने कि भनिन्छ नि, खुसी दिन सकिन दुःख नदे र नै के, दुःख पनि दिइरहेको छ कि चाहेर नचाहेर। समाजमा हिँड्दा घोप्टेर हिँड्नुपर्छ, मास्क लाएर हिँड्नुपर्छ यार, बाटो छलेर हिँड्नुपर्छ। अहिलेसम्म नि आजको दिनमा मेरो होइन नसारहित भएर हिँड्दा पनि अझ पनि मलाई त्यो समाजसँग फेस गर्न अझ पनि कता कता लाज लाग्छ कि त्यो पहिलाको कुराहरूले गर्दा। साथै यही पोडकास्टबाट म सबैलाई सरी भन्न चाहन्छु होइन, जति पनि मैले चित्त दुखाएको छु, जति पनि मैले व्यक्तिहरूलाई, समाजहरूलाई, साथीभाइहरूलाई, मेरो घर परिवार, मेरो इष्टमित्र जति पनि छन्, दुई हात जोड्दै कि दुईवटा दस औँला जोड्दै म यही पोडकास्टबाट माफी माग्न चाहन्छु सबैलाई है, मैले त्यो गरेको नराम्रो गल्तीहरू त्यो ऊहरूको लागि होइन। अब त्यही हो, पश्चाताप हो भन्ने कुरा हो, तर अल्झिनु पनि भएन होइन। विगतमा म त अल्झियो भने त फेरि मेरो सोचाइ पनि फेरि त्यही मोनोटोनस हुन्छ नि त, फेरि पीडा हुन्छ नि त होइन। त्यो म त्यही भएर धेरै पनि सोच्दिनँ, अब अगाडि मुभ अन हुन्छ होइन। लाइफ जस्तो हुन्छ कस्तो हुन्छ थाहा छैन, मसँग अहिले केही छैन, मैले कमाएको छुइनँ, मसँग अहिले थाहा छ रिसेन्टली मसँग जब पनि छैन, तर म खुसी भएर हिँड्दा छु कि किनभने मैले नसा गरेको छैन। मसँग मेरो परिवार छैन साथमा, मेरो श्रीमती, मेरो छोरी, त्यो नानी छैन मसँग, ऊ रिसाएर हिँडेकी छे, घर छोडेर हिँडेकी छे, तर मलाई प्रयास जारी छ मेरो पुनः सम्बन्ध बनाउने होइन, पुनः त्यो सम्बन्ध त्यो विश्वासहरू फेरि जोड्ने प्रयास जारी छ, गरिरहेको छु होइन, हार खाँदिनँ। तर मैले सोचाइ परिवर्तन गर्नुपर्छ, मैले त्यो चिज खाएको छैन होइन, त्यो चिज नखानैमा मात्र सबै कुरा राम्रो हुन्छ भन्ने पनि छैन, समय लाग्छ, आत्तिएको छैन होइन। त्यही हो, अब यो चिजले चाहिँ हुनेवाला केही पनि छैन। म यो नयाँ युजरहरू जति पनि नयाँ टिनेजरहरू हुनुहुन्छ होइन, जसले भर्खर युज गरिरहनु भएको छ, रमाइलो जिन्दगी के हो देख्नै भएको छैन, उहाँलाई चाहिँ त्यही भन्न चाहन्छु कि जीवन एउटा यस्तो चिज हो होइन, यो एउटा किताब हो, खुल्ला किताब हो कि जति आफूले लेख्यो होइन, जति लेख्दै गयो, जति भर्दै गयो त्यति भरिँदै एक्सपिरियन्स गर्ने हो। तर आफूले आफूलाई चिन्नु पर्दो रहेछ कि, आफूले आफूलाई सेल्फ लभ, सेल्फ रेस्पेक्ट होइन, सेल्फ रियलाइजेसन, त्यो कुराहरू हुनुपर्दो रहेछ कि मैले के गर्न चाहन्छु, मैले गर्नुपर्छ, राम्रो नराम्रो चिज मैले छुट्याउन सक्नुपर्छ, राम्रो नराम्रो साथी, राम्रो नराम्रो वस्तु, राम्रो नराम्रो ठाउँ होइन, एकचोटि एक सिप, एक प्याक, एक सर्को, एक चुस्की, एक सर्ट होइन, त्यो भनेर स्टार्ट हुने नै त्यहीँबाट हो। त्यो गर्नु नै हुँदैन। वान मिस गेम फिनिस भनिन्छ कि हामीले यसलाई, त्यो चिजहरू गर्नु भएन होइन।
हुन्छ समाजमा सोसल ड्रङ्करहरू हुन्छ होइन, सोसल ड्रिङ्क गर्नेहरू पनि हुन्छ, उनीहरूको घर परिवारको बिग्रिया हुँदैन नि त, उनीहरूले समाज बिगारेको छैन नि त, उनीहरूले कसैलाई हानि पुऱ्याएको छैन नि त, उनीहरू काम गर्छन्, आफ्नो परिवारसँग बस्छन्, बेलुका आउँछन्, एक दुई प्याक खान्छन्, बस्छन्, सुत्छन्, उनीहरूलाई केही प्रब्लम छैन कि, त्यसलाई एडिक्सन भनिँदैन कि। तर बिहानदेखि नै चाहिने, दिउँसै चाहिने, बेलुकै चाहिने होइन, घरबाट पैसा माग्ने, झुटो बोल्ने, कसैलाई असर पार्ने, केही गर्ने हुन्छ नि त, त्यो तरिकाले चाहिँ गर्नु भएन। त्यो गरिसकेपछि बिस्तारै जिन्दगी हुने भनेकै खतम हो। अनि कति साथीभाइहरू, मेरो साथीभाइहरू कतिजना एक्सिडेन्ट भएर मऱ्यो कि, कतिजना एक्सिडेन्ट भएर हेटौँडा कि सबैलाई थाहा होला, तपाईँहरूलाई पनि थाहा होला होइन, थुप्रै नामहरू लोकल स्थानीय व्यक्तिहरू मरेको होइन, ड्रग्सकै कारणले हो कि त्यो होइन।
हो हो
कतिजना अहिले पनि भीमफेदी कारागारमा हुनुहुन्छ होइन, कतिजना जिल्लामा हुनुहुन्छ, जिल्लामा त एकदम प्याक छ कि अहिले ड्रग्सको होइन।
हो।
अब कतिजना बितिसक्नुभयो होइन, अनि कतिजना रिह्याब सेन्टरमा हुनुहुन्छ र अझ पनि त्योभन्दा बढी कहाँ छन् त, बाहिरै समाजमै छन्। अझ पनि मैले खाएको छैन, म होइन एक्सेप्ट गर्दैन कि उनीहरूले, कहिले खाने हो, एक दुई वर्षमा खाने हो अथवा एक दुई महिनापछि खाने हो, त्यो भन्ने नै हुँदैन कि। नखानुहोस् नगर्नुहोस् हुने त केही छैन होइन। अब किनभने आफूलाई बदल्नको लागि मेन भनेको स्पिरिचुअली अलिकति आफूले वर्कआउट पनि गर्नुपर्दो रहेछ, ध्यान स्यान गर्ने, मेडिटेसन गर्ने, अथवा हुन्छ नि एक्सर्साइजहरू गर्ने, अब के चिजमा इङ्गेज हुने, आफूलाई पनि समय दिने, आफूले आफूलाई लभ गर्नु पऱ्यो कि, अरूलाई किनिदिने होइन कि गिफ्ट, आफूलाई गिफ्ट गर्नुहोस् कि, आफू कपडाहरू लगाएर हिँड्नुहोस्, आफू सफा सुग्घर भएर हिँड्नुहोस्, आफूले आफूलाई खान मन लागेको कुरा खानुहोस्, रमाइलो गर्नुहोस्, परिवारसँग समय बिताउनुहोस् होइन। आफ्नो एउटा फोकस के हो, आफ्नो एउटा टार्गेट के हो, आफ्नो एउटा प्लान के छ फ्युचर होइन, त्यतातिर लाग्नुहोस् होइन। साथीभाइहरूले बोलाउँछन्, एकछिन बस्दिनुहोस्, गफ गर्नुहोस्, हिँड्नुहोस्, त्यहाँ धेरै समय बिताउने नै होइन आफूलाई ठिक नलागेको साथीभाइसँग।
अनि म एकदमै भावुक भएँ दाइ, तपाईँको यो जुन जर्नीहरू होइन। अनि मैले अलिकति बुझ्न खोजेको कुरा जुन चाहिँ अहिले तपाईँको फ्यामिली छैन साथमा भन्नुभयो नि होइन।
हजुर
अनि अहिले तपाईँ अब अहिले त तपाईँ क्लिन हुनुहुन्छ नि त होइन, अहिले तपाईँ क्लिन हुनुहुन्छ।
हजुर।
अनि अहिले चाहिँ तपाईँको फ्यामिलीले I mean specially त छोरी हो, फेरि संसारमा सबैभन्दा ठुलो सम्पत्ति भनेको सन्तान हो होइन। छोरीले तपाईँलाई हेर्ने दृष्टिकोण के छ अहिले? I mean मतलब होइन, आउँ सँगै बसौँ भने जस्तो त्यस्तो मतलब कसरी एक्सेप्ट गर्न मतलब गरिरहनु भएको छ अहिले? त्यो पनि एउटा तपाईँ राम्रो क्षति हो क्या तपाईँको जीवनको होइन त्यो त।
त्यो अस्ति उनीहरूको फर्स्ट टर्म एक्जाम कि के भएको थियो, अनि मलाई रिजल्ट पठाएको थियो कि मेरो सालोले, उसको मामाले, छोरीको मामाले। अनि रिजल्ट मैले मागेको थिएँ, मैले रिक्वेस्ट गरेँ, उनले पठायो, सेन्ड गर्यो, अनि ए प्लस ए प्लसै ल्यायो।
ए
भर्खरै हुन त भर्खर लोवर केजी कि अप्पर केजीमा छ, तर हुन्छ नि अब बच्चाहरूको सानो खुसी पनि त्यो जित पनि आफ्नै जित जस्तो लाग्दो रहेछ क्या। म क्या खुसी भएँ, मैले पोस्ट पनि गरेँ उसको फोटोहरू, त्यो रिजल्ट। अनि मैले कल गरेँ उसलाई, भिडियो कल गरेँ, कुरा हुन्छ कहिलेकाहीँ भिडियो कलमा छोरीसँग, श्रीमतीसँग त भएको छैन किनभने रिसाइराख्नु भएको छ उहाँ अझ पनि, अनि समय लाग्छ त्यसको लागि, मैले त्यसमा फोर्स पनि गर्न चाहिनँ किनभने छ केही पर्सनल कुराहरू। र छोरीसँग चाहिँ अनि छोरीले मलाई के भन्यो नि, अनि मैले बाबासँग आउने होइन त छोरी भनेर के क्वेसन गर्दाखेरि सानो नानीले के भन्यो भन्दाखेरि बाबाले रक्सी खाइसिन्छ, हल्ला गरिसिन्छ अनि कराउनुहुन्छ, मलाई आउनै डर लाग्छ भन्यो क्या। Oh my God. अनि I was speechless के, अनि त्यसपछि I was totally speechless, मैले केही बोल्नै सकिनँ क्या त्यो बेलामा।
ओके दाइ, अब दाइको भनौँ न एक्सपिरियन्सहरूबाट न्यू युजरहरूले केही कुरा सिकोस् र चाहिँ यो लतमा नफसोस् भन्ने हामी यही पोडकास्टबाट चहल पहलबाट कामना गर्न चाहन्छौँ। र तपाईँले जुन लक्ष्य बोकिरहनु भएको छ फ्री ड्रग सोसाइटी चाहिँ निर्माण गर्ने जुन परिकल्प सङ्कल्प लिएर हिँड्नु भएको छ त्यसमा पनि सक्सेस होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। अनि जस्तै अब रियामा जाउँ हामी होइन, रिहेबिलिटेसन सेन्टरमा जाउँ। जस्तै हाम्रो नेपालको एभ्री फ्यामिलीले त अफोर्ड गर्न सक्दैन नि त, 8-10 हजार त मिनिमम पनि मन्थली होला।
हजुर
उनीहरूको ट्रिटमेन्टदेखि लिएर खाना, बस्न होइन, नुहाउन धुन सबै कुराहरू त त्यसमा नै इन्क्लुड भइसकेपछि लगभग कम्तीमा पनि 10-12 हजार 15 हजार त एउटा उसको मन्थली लाग्छ होला जस्तो मलाई लाग्छ होइन, मिनिमम पनि यो फेरि होइन।
हजुर।
अनि भनिसकेपछि सबैजनाले अफोर्ड गर्न नसक्दै गर्दाखेरि पैसा नहुने युजरहरू चाहिँ उनीहरू चाहिँ युजरै भएर बसिरहन्छन् कि अथवा उनीहरूलाई चाहिँ तपाईँहरूको मतलब फ्री ट्रिटमेन्टहरू छ कि त्यस्तो प्याकेज अथवा छ कि के छ यसमा अलिकति मतलब त्यो खालको चाहिँ पेसेन्ट नै भनौँ न, युजरहरूलाई पेसेन्ट नै भनौँ होइन, त्यस्तो खालकोहरूलाई चाहिँ मतलब केही स्पेसल त्यस्तो छ या छैन, के छ?
है, धन्यवाद क्वेसनको लागि। यो एकदमै चाहिने क्वेसन हो है। यो सक्रिय दुर्व्यसनमा लागेकोहरूको लागि एउटा चाहन्छ नि त कतिले त अब पहिला ट्रिटमेन्ट लिइसकेकाहरूले उनीहरूलाई थाहा हुन्छ बस्न पाए हुन्थ्यो रिह्याब, तर घर परिवारले हाल्न सक्छै सक्दैन भन्ने कुराहरू हुन्छ। यसमा चाहिँ के छ भन्दाखेरि हेटौँडा उपमहानगरपालिकाले वडासँग समन्वय गरेर वडाको सिफारिसमा, एउटा सिफारिसमा चाहिँ विभिन्न सुधार केन्द्रहरूमा राख्दाखेरि 40% छुटको व्यवस्था गरेको छ है।
हजुर। हजुर।
र कतिलाई चाहिँ फ्री ट्रिटमेन्ट पनि छ, उहाँहरूकोबाट गाविस छ होइन, गाउँ विकास समितिहरूबाट होइन, वडा कार्यालयहरूबाट होइन, त्यस्तोबाट उनीहरूले त्यो पनि छ, उनीहरूले गर्न सक्ने एकदम विपन्न परिवारको होइन, एकदमै हुन्छ नि अब उनीहरूको एफोर्डै गर्न सक्दैन, उनीहरूको स्थिति एकदमै नाजुक छ भने त्यस्तोहरूलाई उनीहरूले उपमहानगरपालिकाहरूले गरिदिरहन्छ, उनीहरूले साथ सहयोगहरू होइन उनीहरूकोबाट छ।
ए हजुर हजुर
तर संस्थागत हिसाबमा चाहिँ मेरो आफ्नै संस्था त होइन, म पनि होइन आबद्ध भएर हिँडिरहेको हो होइन कुनै न कुनै प्रोग्रामहरूमा।
हजुर हजुर
र संस्थागत हिसाबमा चाहिँ संस्थापकहरूले के गरेको छन् भन्दाखेरि अब सहयोगको हातहरू दिन्छन् उनीहरूले, तर उनीहरूले पनि गर्न सक्ने अवस्था छैन कि। अब त्यहाँनिर अब फ्रीमा गरौँ भने अब त्यत्रो रेन्ट हुन्छ होइन, अब सरकारबाट केही सहयोग आउँदैन, केही पनि सहयोग आउँदैन हेर्नुहोस् है, पहिला जस्तो केही पनि छैन अहिले होइन।
अँ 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 ए
मान्छेले भन्छ डोनेसनबाट चल्ला यताउता, केही पनि हुँदैन बिचरा है। त्यहाँ संस्थामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो क्लाइन्टको पैसाबाट हो, क्लाइन्टको पैसा एभरेज त्यस्तै हो, तपाईँले भनिहाल्नुभयो होइन, दिने अवस्था छैन। छन त नेपालमा छ 1 लाख जाने र्याप पनि छ मन्थली 1 लाख है छ, नार्कोनन भन्ने है, अरू पनि छ विभिन्न संस्थाहरू महँगो महँगो होइन।
ए अँ अँ अँ
तर यो प्रोग्राम भनेको चाहिँ उद्देश्य के हो त, उसलाई एउटा प्रोग्राम दिने हो, नसारहित बनाउने हो र आगामी दिनहरूमा चाहिँ कसरी यो नसा विरुद्ध कसरी लडेर हिँड्ने आफ्नो मानसिक हिसाबले त्यो उसलाई एउटा पुनर्स्थापित गरेर पठाउने हो नि त संस्थाले। र संस्थागत हिसाबमा चाहिँ अब उनीहरूले बिहान बेलुका दिउँसो बिहान खाजा 4 टाइम खुवाउनै पऱ्यो होइन, राख्नै पऱ्यो राम्ररी व्यवस्थित पाराले होइन, उनीहरूलाई विभिन्न एक्टिभिटीहरू गराउनै पऱ्यो, विभिन्न अब हप्तामा एक दुईचोटि मासुहरू होइन, अन्डाहरू यताउता तरकारीहरू सिजनेबल होइन, भेजिटेबल यता एकरम बक्रम सबै गर्छ उनीहरूले होइन, नगर्ने होइन।
हो
प्रोग्रामहरूमा हरेक चाडपर्व मनाउँछन् होइन, हरेक चिजहरू गराउँछन्। त्यसको लागि त्यति पैसाले जहाँसम्म मलाई लाग्छ केही पनि होइन क्या अहिलेको त्यो जुन 10-12 हजार 10-15 हजारहरू भन्ने कुराले त्यति उ नै गर्दैन कि होइन। अब चल्नै पऱ्यो होइन, सबै चिज महँगाइ त्यस्तै हो। संस्थागत हिसाबमा चाहिँ संस्थाको लागि भनेर कसैले छुट दिँदैन होइन, डिस्काउन्ट दिँदैन।
हो
त्यो कुराहरू चाहिँ सरकारको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि त्यस्तो कोटाहरू चाहिँ अझ एउटा फिक्सै गर्ने कि होइन, एउटा रिहेबिलिटेसन सेन्टरलाई चाहिँ यति दिने होइन, छुट्याउने र उनीहरूको कोटा चाहिँ वार्षिक यतिजना चाहिँ उनीहरूले एउटा फ्री कोटा चाहिँ राख्नु पऱ्यो।
अँ फ्री ट्रिटमेन्ट भनेर।
तर उनीहरूलाई पनि घाटा नहोस्, गभर्मेन्टलाई पनि नहोस् त्यो प्रोग्रामहरू। र प्लस एडिसनल एउटा के गर्ने भन्दाखेरि गभर्मेन्टको साइडबाट चाहिँ एक दुईवटा क्लासहरू उनीहरूले पनि आएर एटेन्ड गरिदिने कि होइन, दैनिक या साप्ताहिक रूपमा होइन, विकली नै गरौँ न, तर एक दुई अरू होइन त्योबाट पनि हुन सक्यो भने उनीहरूले त गभर्मेन्टले त एफोर्ड गर्नु सक्दैन कि त्यो पर्सनल त्यो हुन्छ नि प्रोफेसनलहरूलाई लिएर आएर पे गरेर क्लासहरू दिन उनीहरूलाई अलिकति गाह्रो छ कि गभर्मेन्ट साइडबाट त्यो गराइदिनु पऱ्यो कि त्यो क्लासहरू गराइदिने।
अँ अँ हो हो
अनि प्लस सिप विकास तालिम हुन्छ नि, त्यो सिप विकास तालिम कहिलेकाहीँ भइरहेको हुन्छ होइन, रङ रोपनहरू, कफी मेकिङहरू होइन, अब वायरिङहरू, त्यो इन्जिनियरिङ वर्कहरू होइन, इलेक्ट्रिक वर्कहरू गराइरहेको हुन्छ, वर्कसपहरू होइन ल्याएर त्यो एउटा तालिम दिइरहन्छ, ट्रेनिङहरू गभर्मेन्ट साइडबाट। अझ त्यसलाई निरन्तर गरेर अझ बढाउने हो कि होइन, त्यसपछि सर्टिफिकेट दिने व्यवस्थाहरू गराउने हो कि ऊ त्यहाँ ट्रिटमेन्ट लिएर निस्किसकेपछि ऊ सेल्फ डिपेन्डेन्ट हुनलाई उसलाई उसँग हातमा सर्टिफिकेट भयो भने एकदम इजी हुन्छ कि होइन त, गभर्मेन्टको सर्टिफिकेट भयो नि त्यो कुराहरूमा ध्यान दिने हो कि होइन।
हो हो हो
त्यस्तो कुराहरू चाहिँ गभर्मेन्टले साइडबाट चाहिँ होइन गऱ्यो भने चाहिँ हो, नयाँ आउनेहरूलाई चाहिँ होपलेस हुनु पर्दैन युजरहरूलाई होइन। नयाँ युजरहरू हुन्छ जति पनि यसमा सक्रिय अझैसम्म हुन्छ नि, हात बढाउनुहोस्, हात समाउने मानिसहरू छ होइन, छ अझै पनि छ, मलाई पनि गरे हो होइन।
छ
त्यसको लागि म जहिले पनि म चाहिँ थ्याङ्कफुल छु कि मेरो हाम्रो, म नाम लिन चाहिनँ तर एक दुईजना अग्रज दाइहरू हुन्छ, उनीहरू 10-15 वर्ष क्लिन भइसकेको हुनुहुन्छ उहाँहरू होइन, मकवानपुर रिकभरिङ ग्रुप भन्नुहुन्छ यहाँ उनीहरू छ पुष्पलाल पार्कनिर, म त्यहीँ बसेर ट्रिटमेन्ट लिएर ऊ भएको हो होइन।
ए ए अँ
त्यहाँको व्यक्तिहरूलाई भयो, अरू अरू पनि छ यहाँ फेलोसिप ब्रदरहरू होइन, यो हेटौँडामा हुनुहुन्छ राम्रा व्यक्तिहरू पनि।
अँ अँ
म सबैलाई होइन उहाँहरूलाई पनि भन्न चाहन्छु कि अब ट्रिटमेन्ट चाहिँ अब त्यही हो, उहाँले आफ्नो सक्दो गरिरहनु भएको छ प्रयास, तर कता कता लोकल गभर्मेन्ट होइन सेन्ट्रल गभर्मेन्टबाट पनि आउनु पऱ्यो कि होइन, त्यो पूर्ण रूपमा त्यही हो, सम्भव त ठिक छ।
अँ
अब त्यस खर्च चाहिँ त्यही हो, अब सहयोग भनेको त्यस्तै हो, सहयोग खासै हुँदैन संस्थामा।
अनि जस्तै यो हेटौँडामै पनि, अब देशभरिको त कुरा नगरौँ, हेटौँडामै पनि लगभग 4-5वटा जति रिहेबिलिटेसन सेन्टरहरू छ होइन, 5वटा जति होला, 7वटा छ।
हजुर हजुर। होइन, 7वटा छ, लेडिज रिह्याबसम्मै 7वटा छ।
ए भनेपछि अनि तपाईँहरूको चाहिँ काम कसरी हुन्छ? I mean यो 7वटा रिहेबिलिटेसन सेन्टरले तपाईँहरूको मतलब कनेक्सन हुन्छ कि आपसमा होइन, अथवा छुट्टै क्लाइन्टहरू पनि यो मेरो क्लाइन्ट यो तेरो क्लाइन्ट भन्ने त्यस्तो हुन्छ कि अथवा के हुन्छ मतलब?
हजुर। यस्तो सबैको आफ्नो गुडविल हो है, आफ्नो संस्थाको आफ्नो नामहरू हुन्छ है। हुन त अब यो कुराहरू मैले है अब कतिको बोल्न जायज छ छैन, अब मानिसहरूलाई लाग्ला म कुनै उनीहरूको फेरि एउटा केन्द्रीय कमिटीमा पनि छैन, केमा पनि छैन, तर म चाहिँ अहिले एउटा निस्वार्थ रूपमा र एउटा फ्रिली बोलेर हो, म एउटा एक्स युजर भएको नाताले मात्र बोलिरहेको हो होइन। र के हो भन्दाखेरि उहाँहरूको आफ्नो रिहेबिलिटेसन सेन्टरको चाहिँ आफ्नो गुडविल छ। यस्तो हुन्छ, अब परिवारको उहाँहरूको कतिको कनेक्सन छ होइन, उहाँहरूको कतिको नेटवर्क छ होइन, उहाँहरूको उपचार केन्द्रमा बसेर कतिजना चाहिँ अलिकति राम्रो भएर निस्केका छन्। समाजले हेर्ने त्यही त हो नि होइन त। अब एउटा टोलमा एउटा सुध्रिएर बसेको छ, यो फलानु त कुन चाहिँ रिह्याबमा बसेर रहेछ, सुध्रियो नि त यो त, त्यहीँ लगेर हाल्नुपर्छ भन्ने एउटा हुन्छ नि त मेन्टालिटी होइन, त्यो हिसाबले पनि हो कि होइन। त्यसरी हुन त सबै सुधार केन्द्र मलाई चाहिँ उस्तै लाग्छ, किनभने प्रोग्रामहरू उही हो होइन, रोग एउटै हो होइन, अलिअलि फरक होला टाइमिङको यताउता होइन, बोल्ने शैलीहरू यताउता भन्दा बोल्ने शैली भन्नाले उ के अब त्यहाँ सिकाउने कुराहरू चाहिँ अलिकति आफ्नो स्टाइलको होला। तर रिहेबिलिटेसन सेन्टरमा पहिला सोचे जस्तो, समाजले सोचे जस्तो हिर्काउने पिट्ने हुँदैन, फिजिकल टच भन्ने कुरै हुँदैन अहिलेको रिह्याबहरूमा। र तपाईँको त्यहाँ हुने भनेको 2 महिना शारीरिक कार्य हुन्छ, शारीरिक हुन्छ नि फिजिकल, 2 महिना मेन्टली हुन्छ मानसिक, अर्को 2 महिना स्पिरिचुअली हुन्छ है, आध्यात्मिक पाराले 6 महिनाको प्रोग्राम हुन्छ।
फिजिकल्ली। ए
र त्यो 6 महिनाको प्रोग्राम चाहिँ कम्प्लिट गर्नै पर्छ मेरो सजेसनमा है प्यारेन्ट्सहरूलाई। 2 महिना 3 महिना 1 महिनामा राखेर निकालेर चाहिँ हुनेवाला केही छैन है, किनभने लागेको लत निको हुनलाई टाइम लाग्छ, अनुशासनमा बस्नलाई पनि टाइम लाग्छ। एउटा हामीलाई एउटै चिज त बोक्नु गरिरहन अल्छी लाग्छ एक दिनमै भने त्यो लागेको बानी ड्रग होइन, गाह्रो छ नि,
हो
त्यही हो।
हुन्छ दाइ, दाइसँग बसेर गफ गर्न पाइयो, खुसी लाग्यो र उद्देश्यमूलक नै हुन्छ होला भन्ने लागेको छ यो बसाइ होइन। र दाइलाई पनि दाइको यो 25 वर्षमा बिग्रिएको सबै त म भन्न सक्दिनँ होइन, तर केही हदसम्म होइन कुराहरू सुध्रेर आओस्, साथी सर्कलले हेर्ने दृष्टिकोण फरक होस् होइन, पहिला सम्मानजनक होस् होइन, फ्यामिली लगायत सबै कुराहरू फेरि चाहिँ रियुनाइटेड होस् भन्ने शुभकामना हाम्रो चहल पहल पोडकास्ट टिमको तर्फबाट दिँदै दाइलाई धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद, तपाईँलाई पनि एकदमै धन्यवाद है, सम्पूर्ण चहल पहल टिमलाई है बोलाएर यतिको कुराहरू सेयर गर्न पाएँ होइन, आशा शक्ति प्रदान आदान प्रदान गर्न पाएँ, एकदमै धन्यवाद।
Thank you.